जसमा रमेश खड्का जो हाम्रो यस भक्तपुर शाखाका संस्थापक हुनुहुन्छ, उहाँको सभापतित्वमा तदर्थ समिति गठन भएको थियो 2054 सालमा, जसमा हाम्रा संस्थापकहरू हुनुहुन्छ, उहाँहरूको म नाम लिँदैछु। उहाँहरू हुनुहुन्छ शेखर ढुङ्गाना जो रविबार साप्ताहिकबाट हुनुहुन्थ्यो, त्यसै गरी निशान ढुङ्गेल हुनुहुन्थ्यो नेपाल जागरण साप्ताहिकबाट, धनबहादुर लामा हुनुहुन्थ्यो, त्यसै गरी विनोदराज ढुङ्गेल, राजन कार्की, सरोज गोसाई, हिरालाल घिसिङ, चन्द्रकृष्ण श्रेष्ठ, अमर भुजु, अमृत नेउपाने र केदार खड्का। उहाँहरूको 13 जनाको यो संस्थापक उहाँहरू हुनुहुन्छ र उहाँहरूबाट नै आज हामीले यो संस्थामा हामी आबद्ध भएर हामीले भक्तपुरका पत्रकारहरूलाई समेटेर यो कार्यक्रम आज गर्न पाइरहेका छौँ। यस मानेमा हामीलाई एकदमै गर्व पनि लागिरहेको छ र धेरै खुसी पनि लागिरहेको छ। आज यो भक्तपुर जुन सानो जिल्ला हो, सानो जिल्लामा हामी पत्रकारको सङ्ख्या थोरै पनि छौँ र त्यसमा पनि अझ महिलाहरूको कुरा गर्नु पर्दाखेरि महिला पत्रकारको सङ्ख्या पनि एकदमै न्यून नै छ र यसमा पनि हामीले अब आगामी दिनमा कसरी हुन्छ हाम्रो महिला पत्रकारहरूलाई पनि समेटेर अझै सङ्ख्यामा वृद्धि गर्दै जाने पनि हामी कोसिस गर्नेछौँ। आजको।
कोषाध्यक्ष थिए हामी। तथापि पनि पत्रकार महासङ्घले चाहिँ एउटा मलाई सचिव भए तापनि संयोजकको जिम्मा दिएर यो महासङ्घ आज यहाँसम्म आइसकेको छ। यदि यो शाखा म यो बेला भन्नै पर्छ, यदि हाम्रो कवीर सर नभएको भए चाहिँ यो शाखा भङ्ग नै अवस्थामा थियो। तर तथापि उहाँ दिलीप लगायत साथीहरूको सहयोगले चाहिँ यो भङ्ग गर्नु हुँदैन, यो हामी यसलाई चाहिँ नयाँ तौरबाट अगाडि बढाउनुपर्छ भन्ने चाहिँ दृढ विश्वासका साथ चाहिँ हामीले अगाडि बढायौँ। त्यो बेला राजाको विरुद्धमा पनि हामीले चाहिँ त्यो बेला भक्तपुरमा त्यति राजनीतिक दलहरू पनि राजाको विरुद्धमा चाहिँ आन्दोलन गर्न हिचकिचाइरहेको बेला यही भक्तपुर शाखा पत्रकार महासङ्घको अगुवाईमा दलहरूलाई चाहिँ सडकमा चाहिँ आउन अभिप्रेरित गर्ने यो संस्था नागरिक अगुवा संस्था आज यो संस्था एउटा जुझारु संस्थाको रूपमा आएको छ। मलाई अत्यन्त खुसी लागेको छ। त्यो बेला हामीले स्वयं हामी पत्रकार महासङ्घले नै प्रोग्रामहरू गर्नुपर्दा काठमाडौँबाट हामी चाहिँ पत्रकारहरू बोलाउनु पर्ने हामीलाई बाध्यता थियो, यहाँ सीमित थियो, खासै थिएन। तर आज यहाँ साथीहरूको सहभागिताले मलाई अत्यन्त खुसी लागेको छ। एकदम यहाँ भक्तपुर शाखा पछिल्लो समय उज्यालोको किरण छर्दै आज राजधानीसँग जोडिएको भक्तपुर पनि एकदम द्रुत रूपमा अगाडि बढिरहँदा भक्तपुरका साथीहरूको यो जुझारुपनले मलाई अत्यन्त खुसी लागेको छ र आज 29औं वर्षमा आइपुगेको छ। यो 29औं वर्षमा आइपुग्दा हामी सबैको एउटा साझा सङ्कल्प अझै बाँकी रहेको मलाई लाग्छ। यही भक्तपुर शाखाको हामी सबैको साझा घर बनाउने अभियान त मेरै पालामा सुरु भएको थियो, तथापि यो अझै अपुरो नै छ। त्यसलाई पुरा गर्नुपर्ने दायित्व अझै यो शाखा तपाईँहरूको जुन जुझारुपन मैले देखिरहेको छु, तपाईँहरूको जुन टिमवर्क मैले देखिरहेको छु, यो टिमवर्कले अझै पनि त्यो हामी सबैको साझा घर बनाउने अभियानमा हामी सबै हातमा हातेमालो गरेर त्यसलाई पूर्णता दिनुपर्छ भन्ने मलाई लाग्छ। हामीले आफ्नो क्षेत्रबाट चाहिँ त्यसमा लाग्नुपर्छ। म आदरणीय प्रदेश मन्त्रीज्यू पनि हुनुहुन्छ र मध्यपुरका मेयर साहेब पनि हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु यो नागरिक संस्था अगुवा संस्था हामी सबैको साझा घर बनाउने अभियानमा म विशेष रूपमा आग्रह गर्न चाहन्छु। त्यो हामी सबैको सिङ्गो भक्तपुरको नागरिक संस्थाको त्यो घर बनाउने अभियानमा सहयोग गर्न म विशेष रूपमा आग्रह गर्न चाहन्छु। आज पछिल्लो समय जुन किसिमको मुलुक अत्यन्त जर्जर अवस्थामा छ, जुन जेनजी भाइ बहिनीहरूको आन्दोलनपछि आज यो मुलुकले नयाँ परिस्थिति आइपुगेको छ। फाल्गुन 21 गते निर्वाचनको पनि घोषणा भइसकेको अवस्था छ। मतदाता जुन मतपत्र छपाई पनि सुरु भएको अवस्थामा आज मुलुक निर्वाचनमय हुँदै गइरहेको अवस्थामा हामी सबै सचेत पनि हुनुपर्छ। जुन किसिमको हामी भाद्र 23 गते हामी तपाईँ हाम्रो धेरै काम गर्ने संस्थाहरू जल्दै गर्दा अवस्था हामीलाई अत्यन्त डर त्रासको अवस्था थियो। म मेरै संस्थामा काम गर्दै गर्दा तल सबै गाडी मोटरसाइकलहरू सबै दण्डन्ती जलिरहेको अवस्था थियो। हामी सबै झन्डै 60-70 जना माथि थियौँ। हामी अत्यन्त डरलाग्दो अवस्था थियो। नेपालको यो विषम परिस्थिति नेपालको इतिहासमा यो पहिलोपल्ट घटना हो। हामी सबै माथि थियौँ, तल जलिरहेको अवस्था थियो। हामी भाग्ने अवस्था अत्यन्त जोखिमका बीच पनि जसरी युद्धको बेलामा हात माथि आत्मसमर्पण गरेर चाहिँ जसरी गर्थ्यो त्यो बेला हामी त्यसरी नै चाहिँ भाग्नुपर्ने अवस्था थियो। तथापि पनि हाम्रै सम्पादकदेखि प्रधान सम्पादकदेखि धेरैको चाहिँ कुताइ पनि खानु पर्यो, धेरै घाइते पनि भएको अवस्था छ। र धेरै साथीहरूको जुन हामी थोरै थोरै कमाइले चाहिँ हामीले आर्जन गरेको सम्पत्तिहरू जलेको थियो। तथापि पनि अझै पनि त्यसको चाहिँ नेपाल सरकारले पहल कदमी लिन सकिरहेको अवस्था छैन। हुन त माननीय मन्त्रीज्यू आउँदै हुनुहुन्छ, अझै यो कुरा उहाँलाई सुनाउनु पर्ने थियो। मिडिया हाउसको लागि चाहिँ नेपाल सरकारले मिडिया हाउसको लागि चाहिँ सुविधा उपलब्ध गराइसकेको अवस्था छ। तर त्यहाँ गर्ने श्रमजीवी पत्रकारहरूको लागि न नेपाल सरकारले पहल गरेको छ, पत्रकार महासङ्घ केन्द्रले पहल त गरेको छ, तथापि पनि त्यो अपुरै रहेको अवस्था छ। पत्रकार महासङ्घको हाम्रो उपाध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले चाहिँ मन्त्रीलाई ज्ञापन पत्र दिएर मात्र पुग्दैन, हामीले त्यसलाई महासङ्घले राखेको त्यो अभियानलाई पूर्णता दिनुपर्छ। त्यो जुन किसिमको ज्ञापन पत्र बुझाएको अवस्था छ त्यसलाई त पूर्णता नदिएसम्म त्यो औपचारिकता हुँदैन। त्यसलाई पूर्णता दिने गरी चाहिँ महासङ्घ चाहिँ लाग्नुपर्छ। तथापि पनि नेपाल सरकारले त्यो सुनवाई गरेको अवस्था छैन। म यसतर्फ महासङ्घलाई पनि आग्रह गर्न चाहन्छु। धेरै कुरा भन्नु छैन। आज जुन किसिमको पत्रकार महासङ्घ 23औं वार्षिक उत्सव मनाइरहँदा हामी सबै अत्यन्त हामी बीच चाहिँ नागरिक सचेत र अगुवा संस्थाको हिसाबले पत्रकार महासङ्घ र महासङ्घमा आबद्ध पत्रकारहरूप्रति चाहिँ धेरैले चाहिँ चासो र चिन्ताको विषय लिइरहेको छ। धेरैले हामीप्रति चाहिँ हेरिरहेको अवस्था छ। हामीले सत्य तथ्य न्युजहरू चाहिँ आम जनतामा चाहिँ पस्किनुपर्छ। पछिल्लो समय जुन क्राइम न्युजहरू चाहिँ बिस्तारै आउन छोडिरहेको अवस्था छ। अनेक रूपमा चाहिँ धम्कीहरू आइरहेको अवस्था छ। तथापि पनि हामी आफ्नो कलमलाई तिखार्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यही भक्तपुर शाखामा रहेका कतिपय साथीहरूलाई चाहिँ विभिन्न ठाउँहरूबाट चाहिँ धम्कीहरू आइरहेको छ, यो गर्छु त्यो गर्छु भन्ने आइरहेको छ। तथापि पनि हामी सत्यमा कलम चलाउने हामी पत्रकार साथीहरू चाहिँ डराउनु हुँदैन र गलत पनि लेख्नु हुँदैन। हामी हरेक पक्षमा चाहिँ खबरदारी गर्नैपर्छ। यदि हामीले चाहिँ खबरदारी गरेन भने चाहिँ त्यस्ता विकृतिहरू विसङ्गतिहरू मौलाउँदै जान्छ। त्यही भएको कारणले चाहिँ हामी आम जनतालाई सचेत सुसूचितसँगै जनतालाई सत्य तथ्य सूचनाहरू पनि दिन अभिप्रेरित सधैँ सदा सर्वदा हामी रहिरहनुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा आज जुन पत्रकार महासङ्घ भक्तपुर शाखाको 29औं दिनमा म संस्थापकलाई सम्झिन चाहन्छु र जुन कठोर बीच पनि राजाको शासनका बीच पनि चाहिँ निडर भएर हामीलाई साथ दिने म मेरा सहकर्मी म दिलीपलाई विशेष रूपमा सम्झन चाहन्छु। हाम्रो आदरणीय कवि दाईलाई सम्झन चाहन्छु। मेरो टिम लगायत यो आजको सम्पूर्ण साथीहरूलाई तपाईँहरू निडर भएर अगाडि बढ्नुहोस्। हामी आफ्नो क्षेत्रबाट हामी अगाडि बढ्नुपर्छ। हामीले के गर्नुपर्ने हो सहयोगको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको निमित्त। हामी सामु नेपाल पत्रकार महासंघ सोलुखुम्बुका अध्यक्ष सुभाष दर्नाल आउनुभएको छ। म उहाँलाई यथास्थानमा आसनको निमित्त अनुरोध गर्दछु। सुभाष दर्नाल। र यो क्रममा म शुभकामना मन्तव्यले नै जोड्न गइरहेको छु र शुभकामना मन्तव्यको निमित्त आफ्नो कार्यव्यस्तताका बावजुद पनि यस कार्यक्रममा आउनुभएर हामीलाई हौसला प्रदान गर्नको निमित्त आउनुभएका वरिष्ठ पत्रकार कवीर राणाज्यूलाई म शुभकामना मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 29औं स्थापना दिवसको उपलक्ष्यमा आयोजित पुरस्कार वितरण कार्यक्रम सहितको यस सभाका सभापति, नेपाल पत्रकार महासंघ भक्तपुरका सभापति सुन्दर सिलवार भाइ, विशिष्ट अतिथि बागमती प्रदेशका संस्कृति तथा पर्यटन मन्त्री सुरेश भाइ, पत्रकार महासंघका पूर्व अध्यक्ष एवं राष्ट्रका कार्यकारी अध्यक्ष धर्मेन्द्र भाइ, नगरपालिकाका प्रमुख सुरेन्द्र भाइ, सिडिओ साहब, एसपी साहब लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरूलाई प्रभातकालीन अभिवादन छ। नारायण भाइले शाखाको बारेमा धेरै कुरा बताएर जानुभयो, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। मैले भन्नै पर्ने कुरा चाहिँ एउटा अर्को जस्तो लाग्यो। म पञ्चायतमै पत्रकार सुरु गरेको, प्रजातन्त्र पुनर्स्थापनाको मिसनमा हामीले पत्रकारिता सुरु गरेका थियौँ। त्यति बेलाको कठोर काल पनि भोगेको मान्छे म। त्यति बेला लेखेको भरमा प्रेस जफत हुन्थ्यो र राजाको 19 महिने कालमा कर्नेलहरूले आएर हामीलाई सम्पादन गरेको अवस्था पनि भोगेको मान्छे म। तर त्यति बेलाको पत्रकारिता हेरिकन अहिलेको पत्रकारिता अलि गैर जिम्मेवार भयो कि जस्तो मैले देखिरहेको छु। अर्को कुरा, पत्रकारितामा हामी छापा माध्यमबाट सुरु हुँदै अहिले म रेडियो र अनलाइन पनि चलाउँछु। देशान्तर मिडिया प्रणाली मेरो देशान्तर साप्ताहिक त तपाईँहरूले पढेकै होला धेरैले, 43 वर्ष पुरानो पत्रिका। अब छापा पत्रकारिता माध्यम त हराएकै जस्तो भइसक्यो। इलेक्ट्रोनिक पत्रकारितामा पनि अब भ्लग र युट्युबरहरूले समाजलाई नकारात्मकतिर डोराइरहेको जस्तो मैले विशेष ध्यान दिएको छु। त्यसमा म नयाँ अहिलेका साथीहरू जो आउनुभएको छ उत्साहित भएर पत्रकारितामा, तपाईँहरू चाहिँ अलिकति जिम्मेवार पत्रकार भएर समाजलाई, हाम्रो काम भनेको समाजलाई सचेतनता फैलाउनु हो। समाजलाई, किनभने हामीलाई पत्रकारहरूलाई प्रतिपक्षको रूपमा हेरिन्छ लोकतान्त्रिक देशहरूमा, लोकतन्त्रमै यो परिशुद्धता हुने यो कुरालाई पनि ध्यान दिनुपर्छ। तपाईँहरूमध्ये धेरैले 19 महिने शासन त भोग्नु भयो होला पञ्चायत नभोगे पनि। त्यसो भएको हुनाले म के भन्छु भने पत्रकार भनेको समाजको आँखा हो, उसले चेतना बढाउने काम गर्नुपर्छ। तर कसैको मर्यादा चरित्र हत्या गरेर अहिले त टिकटक र यो के अरे युट्युबबाट पैसा आउँछ क्यारे मोनिटाइज भएपछि, त्यसतर्फको पत्रकारिता नलाग्नुहोस्। जुन बेला म यहाँ भक्तपुर शाखा स्थापना भएको थियो, मेरो देशान्तर साप्ताहिक आफै त्यति ठुलो शाखा थियो कि हामी सबै देशान्तर साप्ताहिकमै त्यति बेला झन्डै 35-40 जना कार्यरत थियौँ। त्यसो भएको हुनाले हामीभन्दा पछिका भाइहरूले स्थापना गरेको शाखा र राजाको शासनमा के भयो भन्ने कुरा त पूर्व अध्यक्ष, पूर्व सचिव, पत्रकार महासंघ केन्द्रीय सचिव, जसलाई नारायण भाइलाई र दिलीप भाइलाई पत्रकारितामा डोर्याएको नै मैले हो। आज उहाँहरू पत्रकारिताको एउटा शिखरमा हुनुहुन्छ, त्यसले पनि म गौरवान्वित छु। अन्तमा आज यस कार्यक्रममा पुरस्कृत हुने पेशल भाइ, विनोद भाइ लगायत सम्पूर्णलाई हार्दिक बधाई दिँदै मेरो कार्यव्यस्तताले गर्दा म पुरा समय दिन नपाएकोमा यहाँहरूसँग सबैसँग क्षमा माग्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल, धन्यवाद।
धेरै धेरै धन्यवाद वरिष्ठ पत्रकार कवीर राणाज्यूलाई। म मन्तव्यलाई नै अगाडि जोडिरहेको छु र यस क्रममा म शुभकामना मन्तव्य, छोटो मिठो शुभकामना मन्तव्यको निमित्त म नेपाल पत्रकार महासंघ ललितपुर जिल्ला शाखाका अध्यक्ष रामहरि कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपाल पत्रकार महासंघ भक्तपुर शाखाले ललितपुर शाखालाई आमन्त्रणा गरेर बोलाउनु भएकोमा यस शाखालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। शाखा स्थापना भएको 29 वर्ष भएछ। यो शाखा पनि अब जेनजी उमेर पनि अब जेनजी पार गर्ने अवस्थामा पुगिसकेको छ। विभिन्न आरोह अवरोह पार गर्दै विभिन्न चरणमा यस शाखाले गरेको एउटा चाहिँ राजधानीबाट भए पनि एउटा मोफसलको रूपमा जुन एउटा पत्रकारिता गरेको छ, यसका लागि यस शाखालाई म सम्झन चाहन्छु र उपस्थित सम्पूर्णलाई प्रति आभार प्रकट गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको निमित्त। अब शुभकामना मन्तव्यले नै जोड्ने क्रममा म नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाका अध्यक्ष शोभा अर्यालज्यूलाई अनुरोध गर्दछु।
Thank you for the mic, first of all. यस कार्यक्रमका यस कार्यक्रमका अध्यक्ष तथा एफएनजे भक्तपुरका पनि अध्यक्षज्यू, प्रमुख अतिथिज्यू आउँदै हुनुहुन्छ होला सायद, सूचना सञ्चार तथा प्रविधि मन्त्री माननीय श्री जगदीश खरेलज्यू, बागमती प्रदेशका पर्यटन मन्त्रीज्यू, प्रहरी प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सबै विशिष्ट अतिथिज्यूहरू, एफएनजेका vice president, valley province FNJ president, Lalitpur FNJ president, पत्रकार महासङ्घसँग सम्बद्ध सबै हाम्रा पत्रकार महासङ्घका आदरणीय व्यक्तित्वहरू, उपस्थित पत्रकार साथीहरू र उपस्थित सबैमा गुड मर्निङ, नमस्कार, अभिवादन। सर्वप्रथम त नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 29औं स्थापना दिवसको अवसरमा नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र भक्तपुर शाखाले काठमाडौँ शाखालाई स्थापना दिवसको अवसरमा सम्झेर निमन्त्रणा गरेकोमा शाखा अध्यक्ष, पदाधिकारीहरू तथा कार्यसमिति सदस्यहरूप्रति आभार व्यक्त गर्दछु। एफएनजे भक्तपुरले आफ्नो स्थापना कालदेखि नै पत्रकारिता क्षेत्रको व्यावसायिक मर्यादा र स्वतन्त्रताको पक्षमा खेलेको भूमिकाको उच्च प्रशंसा पनि गर्दछु। लोकतन्त्र, प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न भक्तपुरका पत्रकारहरूले गर्दै आउनुभएको, पुर्याउँदै आउनुभएको योगदान स्मरणीय र प्रेरणादायी छ। पत्रकारहरूको हक हित, सुरक्षा र क्षमता अभिवृद्धिका लागि भक्तपुर शाखाले गरेका कार्यक्रमहरू पनि अत्यन्तै राम्रा र प्रशंसनीय रहेका छन्। आजको बदलिदो सूचना प्रविधिको र चुनौतीपूर्ण समयमा सत्य, निष्पक्ष र जिम्मेवार पत्रकारिताको अभ्यास अझ मजबुत बनाउनका लागि सबै पत्रकारहरू एकजुट हुन आवश्यक छ, हामी एकजुट हुन आवश्यक छ। यस अर्थमा एफएनजे काठमाडौँ, भक्तपुर र भक्तपुर शाखा बीचको सहकार्य, एकता र समन्वयले महासङ्घलाई अझ बलियो बनाउने मैले विश्वास लिएको छु। एफएनजे उपत्यका प्रदेश अन्तर्गत रहेको हाम्रो काठमाडौँ, ललितपुर र भक्तपुर शाखा एफएनजेको शाखाहरू खास गरी चाहिँ साना तथा स्वरोजगार मिडियाहरूको शाखा हो। यी साना तथा स्वरोजगार मिडियाहरूले देशको राजनीतिक र सामाजिक परिवर्तनमा चाहिँ सधैँ विशेष भूमिका निभाउँदै आएका छन् र यो भूमिका र योगदानको चाहिँ उच्च मूल्याङ्कन गर्दै हामीले चाहिँ ललितपुर, काठमाडौँ र भक्तपुरले जहिले पनि एजेन्डा तय गर्दाखेरि हामीले सरसल्लाह गरेर र समन्वय गरेर नै गर्ने गरेका छौँ। र यो मिडियाहरू चाहिँ अहिले धराशायी अवस्थामा छ, ट्रान्जिसन फेज छ मिडियाको। र हाम्रो आउनुभयो जस्तो छ प्रमुख अतिथिज्यू, बोल्दै गरौँ कि रोकौँ, के गरौँ, एकछिन रोकौँ है। यस कार्यक्रमका प्रमुख अतिथि सञ्चार सूचना तथा प्रविधि मन्त्री माननीय जगदीश खरेलज्यूलाई हामी यस भक्तपुर पत्रकार महासङ्घको स्थापना दिवस कार्यक्रममा स्वागत, जोरदार तालीले स्वागत गरौँ। स्वागत छ माननीय मन्त्रीज्यू।
माननीय मन्त्रीज्यूलाई मैले यहीँबाट स्वागत गरेँ। नमस्कार, म काठमाडौँ जिल्ला पत्रकार महासङ्घको अध्यक्ष शोभा अर्याल। अब मेरो भनाइलाई मैले कन्टिन्यू गरेँ। अब एफएनजे उपत्यका प्रदेश अन्तर्गत रहेको चाहिँ हाम्रो काठमाडौँ, भक्तपुर र ललितपुर जिल्ला शाखाले चाहिँ खास गरी साना लगानीका स्वरोजगारमूलक मिडियाका शाखा भएको कारणले चाहिँ देशको राजनीतिक र सामाजिक परिवर्तनको समयमा र समाजकोलाई, राजनीतिलाई, देशलाई दिशा दिने काममा चाहिँ हाम्रो पत्रकारिताले चाहिँ सधैँ नै उल्लेखनीय योगदान गर्दै आएको र यस्ता साना तथा स्वरोजगार मिडियाहरूको संरक्षण र प्रवर्धनमा चाहिँ हामीले सल्लाह गरेर एजेन्डाहरू तय गरेको कुरा म गर्दै थिएँ र यसलाई उच्च मूल्याङ्कन गर्दै यसलाई बचाउनुपर्छ भनेर चाहिँ हामीले सल्लाह गरेर नै काठमाडौँले सुरुवात गरेको पालिका लेभलमा नै स्थानीय सरकारले नीति तथा कार्यक्रममा नै मिडियाको लागि व्यवस्था गर्नुपर्छ र बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले पालिका अभियान गऱ्यौँ र यो पालिका अभियान भक्तपुर, ललितपुर हुँदै देशैभरिका अध्यक्षहरूले चाहिँ गर्नुपर्ने रहेछ। यो हामीले स्थानीय लेभलमा नै चाहिँ, लोकल लेभलमा नै चाहिँ मिडियाहरूको लागि विशेष व्यवस्था गरिएन, नीति तथा कार्यक्रम बनाइएन भने चाहिँ मिडियाका समस्याहरू सधैँ यथावत रहने देखियो भन्ने कुरा गरेर उहाँहरूले पनि यसलाई नै अनुसरण गरेर पालिका अभियान गर्नुभएको छ धेरै देशभरिका एफएनजेका देशभरिका पत्रकार महासङ्घका अध्यक्षहरूले। अब खास गरेर पत्रकारिताको कुरा गर्नुपर्दा अहिले चाहिँ पत्रकारिता, मोफसलको पत्रकारिता धेरै समस्यामा छ। मिडियाहरू बचाउनलाई नै धौधौ पर्ने गरेको छ र त्यस्तै काठमाडौँ, भक्तपुर र ललितपुर पनि खास गरेर यसको प्रतिष्ठान शाखा छुट्टै हुने र एसोसिएट शाखा पनि छुट्टै हुने हुँदाखेरि खास गरेर साना तथा स्वरोजगार मिडियाको शाखा भएको कारणले चाहिँ यहाँका पत्रकारहरू पनि मोफसल जस्तै समस्यामा हुनुहुन्छ र यो समस्यालाई चाहिँ समाधान गर्ने एउटै मात्रै तरिका छ। जहिले पनि सरकारहरू, जुन सरकार आए पनि अनस्टेबल हुने र हामीले पुर्याएका एजेन्डाहरू सरकारसम्म पुग्दा नपुग्दै कार्यान्वयन हुने समयमा चाहिँ फेरि सरकार बदलिने, यसो हुँदाहुँदै धेरै पुराना, धेरै पहिला नै काम गर्न सकिने एजेन्डाहरू यथावत रहेको पाइएको छ। अहिले धेरै जिल्लाका अध्यक्षहरूले काठमाडौँले त सबै देशैभरिको प्रतिनिधित्व गर्छ, हाम्रा एजेन्डाहरूलाई चाहिँ हजुरले लिड गरिदिनु पर्यो, उठाइदिनु पर्यो भन्ने कुराहरू राखिराख्नु भएको हुन्छ। त्यो मध्ये हालसालैको जल्दो बल्दो समस्या भनेको चाहिँ सञ्चार मन्त्रालय अन्तर्गत हुनुपर्ने मिडिया दर्ता लामो समयदेखि, पुरानो समयदेखि पत्रिकाहरू चाहिँ सिडिओ कार्यालय, गृह मन्त्रालय अन्तर्गत नै दर्ता हुने गरेको छ। यो चाहिँ सञ्चार मन्त्रालय मातहत दर्ता हुने गरी पालिका लेभलमा नै दर्ता हुने व्यवस्था मिलाइयोस् भनेर धेरै जिल्ला अध्यक्षहरूले चाहिँ एजेन्डाहरू पठाउने गर्नुभएको छ। अनि अर्को जल्दो बल्दो अवस्था भनेको चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रता अनि पत्रकारितालाई दबाउने गरी यो मौलिक हक विपरीत नै हुने गरेर कुण्ठित मानसिकताले पछिल्लो चरण चाहिँ अनलाइन दर्ता गर्दाखेरि शुल्क लाग्ने खालको निर्णयहरू गरिएको पाइएको छ र अहिलेको सरकारले पनि त्यो चुपचाप कार्यान्वयनमा ल्याएको भन्ने कुरा पनि सुन्नमा आएको छ। यो अघिल्लो सरकारले गरेको यस्तो विकृत र कुण्ठित अनि पत्रकारिता क्षेत्रलाई दबाउने निर्णय चाहिँ खारेज हुनुपर्छ भन्ने हाम्रो माग हो र यो तुरुन्त सच्याउन पनि आवश्यक छ र सच्याइहाल्नुपर्ने देखिएको छ। त्यस्तै अर्को चाहिँ लोक कल्याणकारी विज्ञापनको कुरा छ। लोक कल्याणकारी विज्ञापनको कस्तो समस्या छ भने जहिले पनि वर्षेनी अपुग रकम आउँछ। यो चाहिँ पत्र पत्रिकाहरूले पाइराखेका छन्, यसलाई अनलाइनलाई पनि सूचीकरण गरेर दिनुपर्छ भन्ने पनि हाम्रो माग हो। र अर्को कुरा चाहिँ त्यो लोक कल्याणकारी विज्ञापनको रकम, अपुग रकम ल्याउनको लागि चाहिँ हामी काठमाडौँ पत्रकार महासङ्घबाट चाहिँ भक्तपुर र ललितपुरसँग सहकार्य गरेर वर्षेनी गएर त्यो रकम हामीले विज्ञापन बोर्डमा ल्याइदिनुपर्छ, पत्रकारहरू आफै जानुपर्छ त्यसको लागि। त्यो पनि एउटा जल्दो बल्दो समस्या छ, लामो समयदेखि जकडिएर रहेको। यो समस्या पनि एकदमै छिटो समाधान गर्नुपर्ने अवस्था छ। अब हाम्रो सायद चाहिँ हाम्रो यो इतिहासमा नै पहिलोपल्ट होला, अहिलेको सरकार जेनजी सरकार भन्छन् सबैले, तर सञ्चार मन्त्री चाहिँ साँच्चीकै हामी पत्रकारहरूकै मन्त्री हुनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी पत्रकारहरूले चाहिँ हजुरबाट धेरै आश गरेका छौँ मन्त्रीज्यू। अनि अब यो विशेष गरेर के भने यो सरकारको चाहिँ समय अवधि एकदमै छोटो छ, धेरै कामहरू गर्न सकिँदैन भन्ने कुरा पनि छ। अब यसको लागि चाहिँ हजुरले फास्ट ट्र्याक अपनाएर छिटोभन्दा छिटो परिणाम आउने गरेर चाहिँ पत्रकारिता क्षेत्रको लागि साँच्चीकै ग्राउन्डमा, बेसमा, मोफसलमा र साना तथा स्वरोजगार मिडियाहरूको लागि नगरी नहुने यो तीनवटा डिसिजनहरू चाहिँ मन्त्रीज्यूले गर्नुहुन्छ भन्ने चाहिँ हामी सबै ग्राउन्ड बेसमा काम गर्ने वास्तविक पत्रकारहरूको अपेक्षा हो र हामीले विश्वास गरेका छौँ छिटोभन्दा छिटो चाहिँ यो काम हुन्छ भनेर। अब अरू समस्याहरू त धेरै छन्, अहिलेलाई यति काम गर्न सकियो भने पत्रकारिता जगतले मन्त्रीज्यूलाई सधैँ नै सम्झिरहनेछ र मन्त्रीज्यूको कार्यकाल चाहिँ सफल हुनेछ भन्ने पनि विश्वास छ। किनकि धेरै सरकार फेरिँदा, धेरै मन्त्रीहरू फेरिँदा पनि न्यूनतम हुनुपर्ने यो कामहरू विकेन्द्रीकरणको प्र्याक्टिस भइसक्दा पनि सिडिओ कार्यालयमा पत्रिका दर्ता हुने अनि पालिका लेभलमा आफ्नै लेभलमा चाहिँ अनलाइन पत्र पत्रिकाहरू दर्ता गरेर आफूले पाउने विज्ञापनहरू पाउने प्रावधान पनि सम्म पनि नरहेको हुँदाखेरि यो चाहियो भने गर्न चाहँदाखेरि चाहिँ फास्ट ट्र्याकमा यो निर्णयहरू गराउनलाई चाहिँ गर्न चाहिँ सकिन्छ र यसपालि नै सम्भव छ भन्ने मलाई लाग्छ। किनकि यतिका वर्षसम्म सम्भव नभएको कुरा अब इलेक्सन छिटै आउँदैछ, सञ्चार मन्त्रीज्यूले यति गर्नुहुन्छ भन्ने हामी सबै पत्रकारहरूले विश्वास गरेका छौँ। यति भन्दै स्थापना दिवसको अवसरमा स्थापना दिवसले महासङ्घ भक्तपुरलाई चाहिँ अझ सशक्त सङ्गठित जनमुखी पत्रकारिताको दिशामा चाहिँ अघि बढ्न प्रेरणा प्रदान गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। कार्यक्रम भव्य सफलताको शुभकामना। धन्यवाद, अभिवादन। Have a great morning and have a great day. Thank you.
धेरै धेरै धन्यवाद शुभकामना मन्तव्यको निमित्त। अब यस क्रममा म हाम्रो यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा माननीय मन्त्री आइसक्नु भएको तपाईँहरूले जानकारी छँदैछ, तपाईँहरूसँग जानकारी छँदैछ। अब यस क्रममा म यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको निमित्त म माननीय जगदीश खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। औपचारिक रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ र यस लगत्तै अब हामी कार्यक्रमको एउटा महत्त्वपूर्ण चरणमा छौँ। हामी आज पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रमको औपचारिक उद्घाटन गर्नेछौँ र सँगसँगै 29औं स्थापना दिवस भएको हुनाले 29वटा दीपमा दीप प्रज्वलन मार्फत यो कार्यक्रमको उद्घाटन हुनेछ र यसर्थ म प्रमुख अतिथि आदरणीय माननीय मन्त्री जगदीश खरेलज्यूलाई म कार्यक्रमको उद्घाटन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु र सहयोगको निमित्त अनुरोध गर्दछु। दीप प्रज्वलन भइरहेको छ, कृपया तालीले यो कार्यक्रमलाई अझ सभ्य भव्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि र अतिथि महानुभावहरूलाई कृपया हामी यो हाम्रो मञ्चको अघिल्लो भागमा 29वटा दीपहरू हामीले 29औं स्थापना दिवसको एउटा सङ्केत स्वरूप राखेका छौँ। त्यो कृपया दीप प्रज्वलन गरेर कार्यक्रमलाई अझ हर्षोल्लासपूर्ण बनाइदिनु न म अनुरोध गर्दछु। अहिले उद्घाटन सत्रको यो क्रममा सरिक भइराख्नु भएको छ, उद्घाटन भइरहेको छ। यो हर्षोल्लासका साथमा कार्यक्रम उद्घाटन भइरहँदाखेरि पक्कै पनि नेपाल पत्रकार महासंघ भक्तपुरले खेलेको भूमिका र आगामी दिनमा खेल्ने भूमिका बारेमा हामीलाई छुट्टै ऊर्जा प्राप्त हुनेछ भन्ने हामी अपेक्षा गरिरहेका छौँ। 29औं स्थापना दिवसले पक्कै पनि हामीमा पत्रकारिताप्रति अझ थप जिम्मेवार बन्नको निमित्त प्रेरणा प्राप्त हुनेछ।
त्यसै गरी हाम्रा नेपाल पत्रकार महासङ्घका एउटा इतिहास रहेका पूर्व अध्यक्ष धर्मेन्द्र दाई, त्यसै गरी काठमाडौँ, ललितपुर लगायत विभिन्न जिल्लाका हाम्रा पत्रकार महासङ्घका अध्यक्षज्यूहरू प्रतिनिधित्व गरेर यहाँ आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरूका साथै अग्रज तथा तपाईँ।
हामी शुभकामना मन्तव्यको क्रममा म भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश कुमार ढकालज्यूलाई म शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मैले भनिराख्न परेन, पक्कै पनि यो शुभकामना मन्तव्य छोटो र मिठो हुनेमा हामी विश्वस्त छौँ।
धन्यवाद छ। कार्यक्रमको अध्यक्षता गरिनुभएका पत्रकार महासङ्घ भक्तपुरका शाखाका अध्यक्ष हाम्रो सुन्दरजी, त्यसै गरी प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलज्यू, बागमती प्रदेशका माननीय मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो, सायद हिँडिसक्नुभयो होला। त्यसै गरेर चाहिँ यो भक्तपुर मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुखज्यू पनि उपस्थित छ, पत्रकार महासङ्घको उपाध्यक्षज्यू हुनुहुन्छ, मेरो आदरणीय दाई धर्मेन्द्र झा पनि उपस्थित हुनुहुन्छ, पत्रकार महासङ्घको पूर्व अध्यक्ष एसपी साहब लगायत मञ्चासीन विशिष्ट महानुभावहरू, कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण सञ्चारकर्मी पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त म यो आज पत्रकार महासङ्घ भक्तपुरले आफ्नो स्थापना दिवस मनाउँदैछ र केही पत्रकारिता पुरस्कार पनि बाँड्दैछ। यो अवसरमा यहाँहरूलाई चाहिँ सम्पूर्ण भक्तपुर जिल्लाको सम्पूर्ण सरकारी कार्यालयहरूको तर्फबाट चाहिँ यहाँहरूलाई धेरै शुभकामना, धेरै शुभकामना र सफलताको शुभकामना दिन चाहन्छु। यहाँहरूको कार्यक्रममा उपस्थित हुन पाएर आफ्नो कुराहरू राख्न पाएँ, यहाँहरूलाई धेरै धन्यवाद छ। मुख्य कुरा मैले लामो कुरा नगरिकन संक्षिप्त रूपमा भन्दाखेरिमा एउटा चाहिँ जनतालाई सुसूचित गराउने जिम्मेवारी बोकेको पत्रकारिता क्षेत्रको लागि चाहिँ एउटा वास्तवमा चाहिँ हामीले सरकारी कार्यालयको तर्फबाट दिनुपर्ने सूचना, गर्नुपर्ने समन्वय, सहकार्य, यी सबै कुरामा हामी तत्पर छौँ। सरकारी कार्यालयको तर्फबाट यहाँहरूलाई म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। माननीय मन्त्रीज्यूको गरिमा उपस्थिति छ। यो अवसरमा पनि फेरि पुनः प्रतिबद्धता दोहोऱ्याएँ मैले र एउटा चाहिँ संवैधानिक कानुनी रूपमा एउटा चाहिँ जनताले पाउनुपर्ने सूचनाहरू उपलब्ध गराउनको लागि चाहिँ हामी सधैँ तत्पर रहन्छौँ। यहाँहरूको चाहिँ कार्यक्रमहरूमा यहाँ विभिन्न हामी सहकार्य भइरहेकै स्थिति छ पत्रकार साथीहरूसँग। आगामी दिनमा पनि अझ हाम्रो सहकार्य अझ सुमधुर र अझै गाढा रहोस्, यो शुभकामना व्यक्त गर्न चाहेँ र पुनः यहाँहरूको आज स्थापना दिवस मनाउँदै हुनुहुन्छ, यहाँहरूलाई चाहिँ धेरै धेरै बधाई, शुभकामना र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यति कुरा राखेँ, धन्यवाद छ।
धेरै धेरै धन्यवाद सिडिओ उमेश कुमार ढकालज्यूलाई। र अब हामीले कार्यक्रमको यो हाम्रो कार्यतालिकामा थोरै हामीले फेरबदल गरेका छौँ। प्रमुख अतिथिको कार्यव्यस्तता, अतिथि महानुभावहरूको कार्यव्यस्ततालाई मध्यनजर गरेर र यस क्रममा म आजको यो कार्यक्रमको अर्को आकर्षणको रूपमा रहेको पुरस्कार वितरण र पुरस्कार घोषणा कार्यक्रम रहेको छ। यसर्थ म नेपाल पत्रकार महासंघ भक्तपुरले प्रदान गर्दै आइरहेको पुरस्कार छनौटको निमित्त यसपालि हामीले पुरस्कार छनौट उपसमिति बनाएर त्यो उपसमितिलाई क्रियाशील बनाएर त्यही उपसमिति मार्फत नै पुरस्कार छनौट गरेको हामीले जानकारी तपाईँहरू समक्ष गराउन चाहन्छौँ। र यस क्रममा म पुरस्कार उपसमितिका संयोजक हेमराज ढकालज्यूलाई आजको यो कार्यक्रमको महत्त्वपूर्ण चरणको रूपमा रहेको पुरस्कार घोषणाको निमित्त म उहाँलाई आमन्त्रण गर्दछु।
धन्यवाद सहसचिवज्यू। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, त्यसैगरी प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्च आसीन सम्पूर्ण अतिथिगण, नेपाल पत्रकार महासंघ भक्तपुरको 29औं स्थापना दिवसको अवसरमा आयोजित यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि लगायत उपस्थित महानुभावहरूमा म नेपाल पत्रकार महासंघ भक्तपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले नेपाल पत्रकार महासंघ भक्तपुरले विगतदेखि नै भक्तपुरमा सक्रिय सञ्चारकर्मीहरूलाई सम्मान तथा पुरस्कृत गर्दै आइरहेको छ र हामीले अघिल्लो कार्यकालमा यो कार्य गर्न सकेनौँ। हामी भर्खरै निर्वाचित भएर आएका थियौँ, केही समय प्राविधिक त्रुटिले गर्दा हामीले त्यो काम गर्न सकेनौँ र हामीले यसपालि चाहिँ हाम्रो 29औं स्थापना दिवसको अवसरमा भक्तपुरमा सक्रिय सञ्चारकर्मीहरूलाई पुरस्कृत गर्ने, सम्मानित गर्ने भन्ने हाम्रो बैठकको निर्णयअनुसार हाम्रो केही दिन अगाडि बसेको बैठकले 3 जनाको पुरस्कार छनौट समिति गठन गरेको थियो। त्यसमा संयोजक म हेमराज ढकाल, पत्रकार महासङ्घ भक्तपुरको उपाध्यक्ष। त्यसै गरी सदस्यमा हाम्रो आदरणीय मणिराम लामिछाने दाई हुनुहुन्छ। त्यसै गरी सदस्यमा हाम्रो निशा कुस्मा बहिनी हुनुहुन्छ। हामी तिनजनाको समितिले चाहिँ सबैसँग सरसल्लाह लिएर राय बुझेर हामीले पुरस्कार यो चाहिँ हामीले छनौट गरेका हौँ। सबैको सरसल्लाहलाई आत्मसात गर्दै हामीलाई धेरैवटा नामहरू प्राप्त भएको थियो। हामीले पुरस्कार दिने सङ्ख्या सीमित थियो, तर अब सबैलाई दिन सकिँदैन। सबैजना हाम्रो लागि अब्बल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, तर हामीले सङ्ख्या तोक्नुपर्ने भएकाले तिनजनालाई मात्र यो पटक हामी सम्मानित गर्दैछौँ, पुरस्कृत गर्दैछौँ। र म सर्वप्रथम हामी मैयादेवी शिल्पकार, स्वर्गीय मैयादेवी शिल्पकार स्मृति पत्रकारिता पुरस्कारको लागि म नाम वाचन गर्न चाहन्छु। र यसको लागि म स्वर्गीय मैयादेवी शिल्पकार पुरस्कार प्राप्त गर्नुभएको छ, सम्मान प्राप्त गर्नुभएको छ विनोद कोजुले। विनोद कोजुको स्थायी ठेगाना नगरदेश मध्यपुर ठिमी, उहाँलाई अगाडि आइदिन पनि हार्दिक अनुरोध गर्दछु। ल म विनोद कोजुज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पुरस्कार सम्मान गरिदिनु हुन आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू, विशेष अतिथि बागमती प्रदेशका आदरणीय पर्यटन मन्त्रीज्यू, प्रमुख सायद सम्पूर्ण अतिथिज्यूहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र पुरस्कार स्थापना गरिदिनु हुने आदरणीय लक्ष्मी शिल्पकार दाईलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु, जसले हामीलाई पुरस्कार स्थापना गरेर सहयोग गर्नुभएको छ, भक्तपुरको पत्रकारको वृद्धि विकासको लागि सहयोग गर्नुभएको छ। आदरणीय लक्ष्मी शिल्पकार दाईलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुरस्कार हाम्रो सम्मान प्राप्त गर्नुभएको छ आदरणीय विनोद कोजु, उहाँ 2059 सालदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ र म विनोद कोजुज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानित व्यक्तित्व पुरस्कारको म उहाँलाई प्रदान गरिएको सम्मानपत्र वाचन गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुर सम्मानपत्र। पत्रकारिताको माध्यमबाट भक्तपुरको सूचना र सञ्चारको विकासमा तपाईँ श्री विनोद कोजुले पुर्याउनु भएको अमूल्य सेवा र योगदानको उच्च कदर गर्दै यस वर्षको स्वर्गीय मैयादेवी शिल्पकार स्मृति पत्रकारिता पुरस्कार 2082बाट यहाँलाई सम्मान गरिएको छ। भविष्यमा पनि योगदानको अपेक्षा गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुन्दर शिल्पकार अध्यक्ष, प्रमुख अतिथि जगदीश खरेल, सूचना तथा सञ्चार मन्त्री, मिति 2082 साल पौष 23 गते बुधबार। र नगद रु 2500 रहेको छ सम्मानपत्रको 2500। म सम्मानपत्र प्रदान गरिदिनु हुन आदरणीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानित हुनुभएको आदरणीय विनोद कोजीज्यूलाई हार्दिक बधाई। त्यसै गरी म स्वर्गीय मैयादेवी शिल्पकार स्मृति पत्रकारिता पुरस्कार सक्रिय क्रियाशील महिलालाई दिने एउटा अर्को पुरस्कार पनि आदरणीय लक्ष्मी दाइले स्थापित गरिदिनु भएको छ। म सो पुरस्कारको लागि लीला श्रेष्ठलाई यो हामीले यो सम्मान दिने घोषणा गरेको छौँ यो वर्ष। लीला श्रेष्ठ उहाँले 2067 सालदेखि समय समाज राष्ट्रिय साप्ताहिकमा पत्रकारिता सुरु गर्नुभएको र लामो समय कान्तिपुर दैनिकमा काम गर्नुभएको छ र हाल heritage.com आबद्ध हुनुहुन्छ। लीला श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। त्यसै गरी म यो सम्मानपत्र पनि वाचन गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुर, विवरण त्यही रहेको छ। पत्रकारिताको माध्यमबाट भक्तपुरको सूचना र सञ्चारको विकासमा तपाईँ श्री लीला श्रेष्ठज्यूले पुर्याउनु भएको अमूल्य सेवा र योगदानको उच्च कदर गर्दै यस वर्षको स्वर्गीय मैयादेवी शिल्पकार स्मृति क्रियाशील महिला पत्रकारिता पुरस्कार 2082बाट यहाँलाई सम्मान गरिएको छ। भविष्यमा पनि थप योगदानको अपेक्षा राख्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुन्दर शिल्पकार अध्यक्ष, प्रमुख अतिथि जगदीश खरेल, सूचना तथा सञ्चार मन्त्री, 2082 साल पौष 23 गते बुधबार। यो सो पुरस्कारको राशि पनि 2500 रहेको छ। पुरस्कार प्राप्त गर्नुभएको सम्मानित व्यक्ति लीला श्रेष्ठलाई हार्दिक बधाई तथा धन्यवाद। त्यसै गरी नेपाल पत्रकार महासंघ भक्तपुरले दिने गरेको विशेष एउटा महत्त्वपूर्ण पुरस्कार रहेको छ।
हामी पत्रकारितामा लामो समय काम गर्नुभएका व्यक्तिहरूलाई सो पुरस्कारबाट सम्मान गर्ने गरेका छौँ र यो पुरस्कार चाहिँ स्वर्गीय भगवान दास राजकुमार स्मृति पत्रकारिता पुरस्कार रहेको छ। राजकुमार महर्जन सरले हाम्रो यो पुरस्कार स्थापना गर्नुभएको, उहाँ सर बितेर जानुभयो। उहाँ सरलाई पनि यो क्षणमा हामी सम्झन चाहन्छौँ र सो पुरस्कार प्रदान गरिदिनको लागि पुरस्कारका संस्थापक आदरणीय मिना महर्जन म्यामलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसगरी सो पुरस्कार प्राप्त गर्नुभएको छ लामो समयसम्मदेखि पत्रकारितामा क्रियाशील रहनुभएका आदरणीय पेशल आचार्य, हाल नेपाल अर्थ.कममा कार्यरत हुनुहुन्छ। पेशल आचार्यलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। 2051 सालबाट पत्रकारिता सुरु गर्नुभएका पेशल आचार्य रासस, हिमाली टाइम्स, दैनिक नयाँ सडक लगायत विभिन्न मिडियामा काम गर्दै हाल डोलेश्वर.com र नेपाल अर्थ.कममा आबद्ध हुनुहुन्छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुर यो सम्मानपत्र रहेको छ। तपाईँ पत्रकारिताको माध्यमबाट भक्तपुरको सूचना र सञ्चारको विकासमा तपाईँ श्री पेशल आचार्यज्यूले पुर्याउनु भएको अमूल्य सेवा र योगदानलाई उच्च कदर गर्दै यस वर्षको स्वर्गीय भगवान दास राजकुमार महर्जन स्मृति पत्रकारिता पुरस्कार 2082बाट यहाँलाई सम्मान गरिएको छ। भविष्यमा पनि थप योगदानको अपेक्षा राख्दै तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुन्दर शिल्पकार अध्यक्ष, त्यसै गरी जगदीश खरेल प्रमुख अतिथि कार्यक्रमका हुनुहुन्छ र यो पुरस्कारको राशि चाहिँ 15,000 रहेको छ। पुरस्कार सम्मान गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद मन्त्रीज्यू। आज सम्मानित हुनुहुने तिनजना व्यक्तिहरूलाई हार्दिक बधाई तथा भविष्यमा पनि पत्रकारिताको माध्यमबाट भक्तपुरको विकासमा यहाँले योगदान दिनुहुनेछ भन्दै म कार्यक्रमबाट बिदा हुन्छु र पुनः हरिजीलाई कार्यक्रम सुचारू गर्न हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। पुरस्कार घोषणा र पुरस्कृत भइसक्नुभएका सम्पूर्ण महानुभावहरूप्रति हार्दिक बधाई र शुभकामना पनि व्यक्त गर्दछौँ। हामी यस वर्ष स्वर्गीय मैयादेवी शिल्पकार स्मृति पुरस्कारबाट आदरणीय विनोद कोजु र क्रियाशील महिला पत्रकारबाट लीला श्रेष्ठ पुरस्कृत भइसक्नु भएको छ र यसैगरी स्वर्गीय भगवानदास राजकुमार महर्जन स्मृति पुरस्कारबाट पेशल आचार्य पुरस्कृत भइसक्नु भएको छ। पुरस्कृत हुनुभएका सम्पूर्ण पत्रकार सहकर्मी महानुभावहरूलाई बधाई र आगामी दिनमा थप क्रियाशीलता सक्रियताको शुभकामना हामी हाम्रो पत्रकार महासंघको तर्फबाट दिन चाहन्छौँ र यस क्रममा म पुरस्कृत पत्रकारहरू मध्येमा एकजनाको मन्तव्यलाई हामीले यहाँ जोड्ने कार्यक्रम बनाएका छौँ र यस क्रममा म पुरस्कृतहरू मध्येबाट आदरणीय पत्रकार पेशल आचार्यज्यूलाई आफ्नो केही भनाइहरू छोटो र मिठो रूपमा व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, प्रदेश मन्त्रीज्यू, नगर प्रमुखज्यू, सिडिओ साहेब, हाम्रो पत्रकार महासङ्घका उपाध्यक्षज्यू धर्मेन्द्र दाई लगायत आदरणीय अग्रज अतिथिज्यूहरू, मेरा सहकर्मी मित्रहरू। अब मैले चाहिँ 51 सालदेखि चाहिँ पत्रकारिता सुरु गरेको हुँ। लामो समय सबैभन्दा बढी मैले कान्तिपुरमा गरेँ। यो कामको सिलसिलामा मैले चाहिँ 77 जिल्ला पुगेर चाहिँ रिपोर्टिङ गरेको छु। र अहिले चाहिँ हाम्रो चाहिँ के अवसर छ भने हाम्रो आफ्नै फिल्डबाट चाहिँ सञ्चार मन्त्री हुनुभएको छ। उहाँबाट चाहिँ हामीले धेरै आशा गरेका छौँ। अहिलेसम्म जुनसुकै पार्टीबाट भएका हाम्रा मन्त्रीज्यूहरूले चाहिँ खासै सञ्चारकर्मीहरूको चाहिँ भावना अनुसार र सञ्चारकर्म अनुसार चाहिँ काम गर्नुभएको छैन। तर यहाँ अहिले चाहिँ हाम्रो आफ्नै सहकर्मी मन्त्री भएको बेलामा चाहिँ सञ्चारकर्ममा चाहिँ अलिकति ध्यान दिएर यो तत्काल गर्न सक्ने कामहरूलाई चाहिँ गरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। जस्तै चाहिँ यो अनलाइन सञ्चार माध्यमहरू चाहिँ दर्तामा पनि अहिले एकदमै झन्झट छ। जस्तै प्रदेशमा दर्ता भएकोले विज्ञापन बोर्डमा चाहिँ दर्ता नगर्ने अहिले सिस्टम छ, त्यसले चाहिँ पत्रकारहरूलाई अप्ठ्यारो परिरहेछ। त्यसपछि अनलाइन दर्ताको छ सूचना विभागमा, त्यो पूर्ण रूपमा अनलाइन छैन, किनभने अनलाइनमा चाहिँ दर्ता गर्ने जाने अनि फेरि पछि कागज लिएर जानुपर्छ। त्यसलाई के मेनुअल बनाउनु पर्यो होइन भनेदेखि चाहिँ त्यसलाई चाहिँ एउटा छुट्टै चिठी दिएर भए पनि त्यसलाई चाहिँ अनलाइनबाटै चाहिँ गर्ने व्यवस्था गर्न पाए अझ राम्रो हुन्थ्यो। त्यसपछि लोक कल्याणकारी विज्ञापनमा पनि डिजिटलतिर जानु पर्यो अब, किनभने मुलुक नै डिजिटलमय भएको छ। त्यो पत्र पत्रिकालाई मात्रै दिएर पनि भएन, त्यसलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब समय छोटो छ, म धेरै कुरा नगरौँ, मन्त्रीज्यू पनि व्यस्त हुनुहुन्छ। मैले लेखेर केही ल्याएको छु, यसमा चाहिँ मन्त्रीज्यूले चाहिँ लाई म यो हस्तान्तरण गर्छु, यसमा विशेष ध्यान दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। सुझाव सहित पुरस्कृतको तर्फबाट हामीले मन्तव्य सुन्यौँ र पुनः बधाई छ। र यस क्रममा म मन्तव्यलाई नै जोड्न गइरहेको छु र यस क्रममा हामी अहिले यो ऐतिहासिक सांस्कृतिक कला संस्कृतिको नगरी मध्यपुरमा छौँ। हामी शंखधरको यो आँगनमा उभिएर यो भव्य कार्यक्रम गरिरहेका छौँ र यो नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई शुभकामना मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल पत्रकार महासङ्घको भक्तपुर शाखाको 29औं स्थापना दिवसका कार्यक्रमका सभा अध्यक्ष, नेपाल पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष मित्र सुन्दर शिल्पकारज्यू, आजका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री आदरणीय जगदीश खरेलज्यू, आजका विशेष अतिथि संस्कृति तथा पर्यटन मन्त्री सुरेश श्रेष्ठज्यू, सिडिओ साहेब, एसपी साहेब, पत्रकार महासङ्घका उपाध्यक्षज्यू लगायत डायसमा आसीन हुनुहुने विशिष्ट व्यक्तिज्यूहरू एवं सम्पूर्ण उपस्थित पत्रकार मित्रहरूमा सर्वप्रथम मध्यपुर थिमी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई म हार्दिक नमस्कार, जो जो लकब्याको अभियान गर्न चाहन्छु। सर्वप्रथम त नेपाल पत्रकार महासङ्घ भक्तपुर 28 वर्ष पार गरी 29 वर्षमा प्रवेश गरेको अवसरमा सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाली राजनीतिको खम्बाको रूपमा उभिएका पत्रकार मित्रहरूलाई आगामी दिनमा पनि नेपालको लोकतन्त्रको रक्षा, संविधानको रक्षा, जनभावना अनुसार जुन चाहिँ जनताको चाहना अनुसार कुराहरूलाई बुलन्द गरिदिन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले वास्तवमै भन्नुपर्दाखेरि अघि हाम्रो नारायण दाईले भने जस्तै पत्रकारिता क्षेत्र पनि अलिकति एउटा सङ्कटको रूपमै देखिरहेको छु। जुन यो जेनजी आन्दोलनपछि त अझ पनि पत्रकारहरूलाई अझै धेरै चुनौती पनि थपिएको छ र यो चुनौतीको बावजुद पनि पत्रकार साथीहरूले जनताको भावना, संविधान रक्षा, लोकतन्त्र रक्षाको लागि जुन तपाईँहरूले बुलन्द आवाजहरू उठाइराख्नु भएको छ र यसमा पनि विशेष गरेर अहिले पत्रकारिता भन्नासाथै अहिले एउटा युट्युबरहरूले जुन ढङ्गले अगाडि बढिरहेको छ, जुन गलत म्यासेजलाई चाहिँ जनताको सामाजिक सञ्जाल मार्फत पुर्याइरहेको छ, माननीय मन्त्रीज्यूले यस्ता कार्यलाई चाहिँ हामीले कन्ट्रोल गर्नु पनि जरुरी छ र यस्तालाई चाहिँ अलि निरुत्साहित गर्नको लागि पनि सरकारले कदम पनि चाल्नु जरुरी छ। म अलि मन्त्रीज्यूको धेरै व्यस्तताको कारणले धेरै कुराहरू राखिनँ। नगरपालिका हामी पत्रकार साथीहरूसँग धेरै राम्रो सम्बन्ध पनि छ, हामी सहकार्य गरेर पनि अगाडि बढेको छौँ र आगामी दिनमा पनि हामी सहकार्य गरेर अगाडि बढ्ने तपाईँलाई बाचाका साथ पुनः एकपल्ट सम्पूर्ण पत्रकार साथीहरूलाई 29औं जुन चाहिँ आज स्थापना दिवसको अवसरमा म हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सम्मानित सम्पूर्ण पत्रकारहरूलाई पनि म हार्दिक शुभकामना व्यक्त गरेँ मेरो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद। जय मध्यपुर।
धेरै धेरै धन्यवाद। यो प्रतिबद्धता, साथ र सहयोगको निमित्त मध्यपुर नगरपालिकाप्रति हामी कृतज्ञ छौँ र यस क्रममा मन्तव्यलाई नै जोड्न गइरहेका छौँ हामी। र यस क्रममा नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं अहिले राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झाज्यूलाई म आफ्नो भनाइ व्यक्त गरिदिनु हुनको निमित्त आमन्त्रण गर्दछु।
धन्यवाद भाइ। यस कार्यक्रमका अध्यक्ष तथा नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाका अध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, प्रदेशका हाम्रा पर्यटन तथा संस्कृति मन्त्रीज्यू, मञ्चमा आसीन महत्त्वपूर्ण व्यक्तित्वहरू, यसो यस्तो म सबैको नाम लिन मलाई अप्ठ्यारो अप्ठ्यारो किन लाग्छ, कसैको नाम छुटिहाल्छ अनि पछि के छ भने फेरि जवाब दिनुपर्ने स्थिति हुन्छ। मैले बाँकी सबै मञ्चमा बस्नुभएका सबै साथीहरू है एकमुष्ट र यहाँ उपस्थित हुनुभएका सबै साथीहरू, समय छैन, म लामो बोल्दिनँ। 29 वर्ष भएछ स्थापना भएको यो शाखाको। यो 54 सालमा स्थापित भएको हो र त्यो शाखा स्थापना गर्ने सन्दर्भमा कुनै न कुनै रूपमा म पनि इन्भल्भ थिएँ यसमा र म सम्झिन्छु 54 सालमा कतै म पनि यसको अप्रत्यक्ष प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सहभागी भएको थिएँ र आएको थिएँ र दिन कति छिटो बितिहाल्दो रहेछ, हिजो जस्तै लाग्छ तर 29 वर्ष बित्यो। यो कति हिजो जस्तै लाग्छ भन्नुको तात्पर्यको भित्र एउटा अर्को कुरा के पनि हो भन्दाखेरि भक्तपुर शाखा स्थापना भएदेखि भाइब्रेन्ट छ र हामी के छ भने यसका गतिविधिबाट जानकार छौँ र यसले आफ्नो कामहरू गर्दै आएको छ। तर कहिलेकाहीँ मलाई के लाग्छ भन्दाखेरि यो काठमाडौँको छेउमा परेको शाखा हो, यो बत्ती मुनिको अँध्यारो कहिलेकाहीँ हुन्छ। यहाँ चाहिँ हामीले जतिसुकै राम्रो काम गर्दा गर्दै पनि काठमाडौँ र ललितपुर जस्ता ठुला ठुला दुईवटा जिल्ला छन्, ती दुईवटा जिल्लाको के छ भने कतै न कतै हामी त्यो ओझेलमा हामी पर्छौँ र हामीले गरेका कामहरू पनि के छ भन्दाखेरि कति हामीले देखाउन सकिरहेका हुँदैनौँ, हामीले भन्न सकिरहेका हुँदैनौँ भन्ने सन्दर्भमा छ। मलाई लाग्छ निश्चित रूपमा पनि अघि साथीहरूले धेरै धेरै कुरा भनिसक्नु भएको छ। नेपालको प्रजातान्त्रिक आन्दोलनका सन्दर्भमा पनि यो शाखाको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। नागरिक अभिव्यक्ति स्वतन्त्रता, सूचनाको हकको आन्दोलन, स्वतन्त्र प्रेसका सन्दर्भमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्दै आएको छ। म चाहन्छु आगामी दिनमा पनि ती कुराहरूलाई निरन्तरता दिनुपर्छ र यो मुद्दाको कुराहरू पहिला अग्र वक्ता साथीहरूले चाहिँ बोलिसक्नु भएको छ, सबै कुरा मैले त्यसलाई दोहोऱ्याइरहनु पर्दैन। तर एउटा कुरा मैले के चाहिँ भन्न चाहन्छु भने हामी पत्रकार हौँ, पत्रकारिता गर्छौँ, हामी पत्रकार हौँ भन्ने कुरा चाहिँ बुझिदिनु पर्यो सबैले। हामी पत्रकारै हौँ भन्ने कुरा बुझिदिनु पर्यो र त्यति बुझेर हामीले काम गर्न सकेका खण्डमा काम हुन्छ। नभए हाम्रो मधेसमा एउटा उखान छ, हिङ हो कि हिङ बाँधेको टालो हो भन्ने कुरा हुन्छ। यो मलाई कता कता के लाग्छ भने हामी हिङ हुन सकिरहेका छैनौँ, हामी हिङ बाँधेको टालो मात्रै भइरहेछौँ। त्यो पत्रकार हो भन्ने गन्ध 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 अलिअलि अलिअलि गन्ध छ, तर त्यसको खास एसेन्स चाहिँ कहिलेकाहीँ हामी गुमाउँदै गएको पो हो कि, गुम्दै गएको पो हो कि भन्ने कुरा पनि लाग्छ। मैले साथीहरूलाई यो आग्रह मैले गरेँ, अलिक तितो लाग्ला मेरो कुरा, तर कुरा चाहिँ यही नै हो मलाई लागेको भन्ने मलाई लाग्छ। त्यसरी अलिकति कुरा चाहिँ गरौँ। राजनीति बदलिएको छ, परिवेश बदलिएको छ, अवस्था बदलिएको छ। यो सबै अवस्था बदलिएको छ, हाम्रा लागि पनि त्यसले, हामीले पनि त्यसलाई आत्मसात गरिदिनुपर्छ, हामीले पनि आत्मसात गरिदिनुपर्छ। किन राजनीति फरक स्थितिमा आयो, किन नयाँ मुद्दाहरू स्थापित भए, हामीले त्यो कुरा बुझेका छौँ कि छैनौँ, हामीले त्यो कुरा बुझ्नु जरुरी छ कि छैन। प्रेस स्वतन्त्रता हामीले कुरा गर्दै आएको छ, तर प्रेस स्वतन्त्रता फरक सन्दर्भमा पनि हामीले बुझिदिनु पर्यो, अभिव्यक्ति स्वतन्त्रतालाई फरक सन्दर्भमा पनि बुझिदिनु पर्यो भन्ने मेरो आग्रह हो। मलाई अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। र आज पुरस्कृत हुनुभएका तीनजना साथीहरू, पेसल जसलाई मैले स्पेसल भन्छु, र आज स्पेसलले पुरस्कार पाए जस्तो लाग्यो मलाई, बहुत बहुत बधाई छ होइन। र अर्का दुईजना साथी हुनुहुन्छ लीला बहिनी, मैले उहाँको सक्रियता अत्यन्तै नजिकबाट हेरिरहेको छु, मैले उहाँको सक्रियतालाई विचार गरेर हुन्छु, म उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। त्यसरी नै हाम्रो विनोद भाइ, फोटोमा उहाँको बढी रुचि छ जस्तो लाग्छ मलाई होइन, र उहाँलाई पनि धेरै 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 बधाई। यो क्रमलाई चाहिँ निरन्तरता शाखाले दियोस् भन्ने कामना पनि गर्न चाहन्छु। बाँकी कुरा तपाईँहरूले जुन योभन्दा मभन्दा पहिलाको वक्ताले जे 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 उठाउनुभयो सबैप्रति समर्थन व्यक्त गर्दै मैले आफूलाई यहीँनिर विराम दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो भनाइको निमित्त आदरणीय धर्मेन्द्र दाईलाई। र यस क्रममा हामी मन्तव्यले नै जोडिरहेका छौँ र यस क्रममा म नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष आदरणीय उम्मेद वाग्चनज्यूलाई म मन्तव्यको निमित्त अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यू, बागमती प्रदेश सरकारका मन्त्रीज्यू, अतिथि दीर्घामा आसीन व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित पत्रकारहरू, सर्वप्रथम म भक्तपुरका पत्रकार साथीहरूलाई बधाई दिन चाहन्छु, यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
आज हामीले पत्रकारिताको सुरुवात गरेको अथवा महासङ्घको सुरुवात गरेको 29 वर्ष पुगेछ। यो अवसरमा तपाईहरुलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। आजको दिन भनेको साँच्चै हामीले यो 30 वर्षको अवधिमा के गर्यौं, अब हामी के गर्छौं भन्ने खालको तय गर्ने, समीक्षा गर्ने दिन हो। र मलाई लाग्छ यो उद्घाटन सकेर मात्रै यो कार्यक्रम सकिँदैन होला जस्तो लाग्छ, किनभने आगामी वर्षका लागि हामीले के कार्यक्रम गर्छौं जुन पत्रकारिताको हितको लागि, पत्रकारिता क्षेत्रमा देखिएको जुन सङ्कट छ त्यो सङ्कटसँग जुझ्नका लागि योजना पनि बन्नुपर्छ भन्ने मलाई लाग्छ। जसरी तसरी हामी पत्रकारहरूको पत्रकारिता क्षेत्रको विकास भएको छ, टेक्नोलोजीको विकास भएको छ, त्यसरी नै पत्रकारिता क्षेत्रमा सङ्कट पनि निम्तिएको छ। अहिले हामी दुईटा सङ्कटसँग जुधिरहेका छौँ। एउटा त टेक्नोलोजीको सङ्कटले गर्दाखेरिमा पत्रकारिता र पत्रकारिता के, सामाजिक सञ्जाल के, अहिले एउटा सामाजिक सञ्जालमा आएको कुरालाई हाम्रा श्रोता, दर्शक, पाठकहरूले यो पत्रकारिताले गरे हो भन्ने खालको अवस्था छ। यसले गर्दा चाहिँ पत्रकारहरूलाई चुनौती सिर्जना भएको छ। अर्कोतर्फ पत्रकारिता क्षेत्र सहज रूपमा बाँच्न सक्ने अवस्था पनि देखिँदैन। ठुला ठुला सञ्चार गृहहरूले तलब नदिएर अप्ठ्यारो परेर साथीहरूका पक्षमा आन्दोलन गर्नुपर्ने अवस्था छ र यो परिस्थितिले साँच्चै पत्रकारिता क्षेत्र अप्ठ्यारोमा छ। त्यति मात्र होइन, सुरक्षाको दृष्टिकोणले पनि पत्रकारहरू सङ्कटमा परेको छन्। तपाईँहरूलाई थाहा छ होला, तिनकुने घटना भयो, त्यसपछि जेनजी आन्दोलन पछिको घटनामा पत्रकारिता क्षेत्र थिलो थिलो भएको छ। र हामीले पत्रकार महासङ्घले एउटा प्रारम्भिक रूपमा अध्ययन गरेर यो सञ्चार गृहमाथि क्षति भएको कुरामा सञ्चार मन्त्रीज्यूको हामीले ध्यानाकर्षण पनि गराएका छौँ। यो 78 करोड बराबरको क्षति भएको छ सञ्चार माध्यमको। करिब करिब 38वटा सञ्चार गृह र पत्रकारहरूका सवारी साधनहरू तोडफोड र आगजनी भएका छन् र घाइते त्यति सङ्ख्यामा 7-8 जना घाइते भएका हुनुहुन्छ, उहाँको रोजीरोटी नै खोसिएको अवस्था छ। यो अत्यन्त चुनौतीको घडी छ। यतिखेर हामी सुरक्षाको दृष्टिकोणले पनि कतिखेर कुटिने हो, कतिखेर क्यामेरा फुट्ने हो, कतिखेर क्यामेरा धकेलेर खाल्टोमा पर्ने हो भन्ने खालको स्थिति एकातिर छ भने अर्कोतर्फ हाम्रो रोजगारीसँग जोडिएको कुरा, जो डे टु डे हामीले गर्नुपर्ने कामसँग जोडिएको कुरामा पनि सङ्कट देखिएको छ। र अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो, यो सामाजिक सञ्जाल र डिजिटल मिडियाले पत्रकारहरूलाई ठुलो सङ्कट पुर्याएको छ। अहिले कतिपय बेरोजगार भएका छन् र त्यसतर्फ पनि सरकारको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। हामीले सञ्चार मन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ। यी सञ्चार गृहमा भएको क्षतिको जुन 78 करोडको क्षति भएको छ त्यसलाई कसरी सहजीकरण गर्ने सहयोग पुग्छ त्यसतर्फ सरकारले ध्यान दियोस् भनेर ध्यानाकर्षण गरेका छौँ। यसतर्फ म ध्यानाकर्षण गराउन चाहन्छु। र हामी पत्रकारहरू जहिले पनि अर्काका कुरा, राम्रा कुरा, नराम्रा कुरा सबै उजागर गर्ने हाम्रो पेसा हो र हाम्रो पत्रकारिता कर्म हो र हामीले गरेका कामहरू समाजका लागि फलदायी हुनुपर्छ र समाजका ऐना, सञ्चार क्षेत्र भनेको समाजको ऐना हो, जस्तो छ त्यस्तो देखाउने प्रयास गरिनुपर्छ। र पछिल्लोचोटि जुन डिजिटल मिडियाबाट आएका कुराहरूले साह्रै भ्रमित भएको छ, साह्रै अप्ठ्यारो भएको छ, एउटा राम्रो लेख्ने पत्रकारलाई पनि अप्ठ्यारो अवस्था सिर्जना गरेको छ। र अर्को यो तुरुन्तका तुरुन्तै स्कुप हान्ने दौडमा झनै सङ्कट भएको छ। नराम्रा कुराहरूलाई एकदम चर्किएर अगाडि जान्छ, सबै माझ पुग्छ, राम्रा कुरा जाँदैनन्। यसतर्फ पनि हामी पत्रकार महासङ्घहरूले, महासङ्घका शाखाहरूले समीक्षा गर्ने, यो जुन पत्रकार महासङ्घप्रति अथवा पत्रकारिताप्रति देखिएको जुन एउटा आशंका अथवा गलत दृष्टिकोण, यसलाई चिरेर यसलाई राम्रो विगतमा पत्रकारिता क्षेत्रले कसरी अगाडि बढेको थियो त्यो खालको बनाउनका लागि पनि आजको यो दिनले त्यस्ता योजना बनाएर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। मलाई एक दुईवटा कुरा म स्मरण गराउन चाहन्छु। कतिपय गाउँ बस्तीमा पत्रकारहरू जाँदाखेरिमा अनि बुढापाका मान्छेहरूले पनि रोकेर गाडीमा झन्डा लगाएको, द्वन्द्वको बेला त झन्डा लगाएर गइन्थ्यो नि त महासङ्घको पत्रकारिता, पत्रकार लेखेर जाने, गाडी रोकेर को को आउनु भएको छ, भनेर केही पत्रकारको नाम लिने होइन, के छ अब के हुन्छ अनि देशको राजनीति कस्तो छ भनेर त्यति आदरका साथ, किनभने अरूभन्दा फरक पत्रकारिता क्षेत्र धेरै जानकारी, सूचना, इन्फर्मेसन सङ्कलन गरेर बसेको हुन्छ र उनीहरूसँग धेरै कुरा हुन्छ भनेर जुन आदर र सम्मानले हेरिन्थ्यो, अहिले त्यो अवस्था रहेको छैन। त्यसतर्फ फर्काउनका लागि पनि अब हामी महासङ्घहरूको अब ठुलो होमवर्क हुनुपर्छ, प्रयास हुनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, अनलाइन मिडियाहरूले गरेका काम कारबाहीलाई सहज बनाउनका लागि हामी पत्रकार महासङ्घ नियमन गर्ने संस्था त होइन, तर सहजीकरण हामीले गर्न सक्छौँ। त्यो भएको हुनाले धुलिखेल बैठकबाट पनि अनलाइनहरूलाई पनि सहजीकरण गर्नका लागि एउटा समिति बनेर जानुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ। अबको बैठकले त्यो पास गरेर हामी देशभरिका अनलाइनहरूलाई कमसेकम सहजीकरण गर्ने वातावरण हामी बनाउनुपर्छ, यो हाम्रो दायित्व हो भन्ने पनि हामीलाई लागेर त्यो प्रयास हामी गर्दैछौँ। मैले आजको दिनमा धेरै कुरा नभनेर हामी पत्रकारिता क्षेत्रलाई हेर्ने दृष्टिकोण पनि सुधारेर जानुपर्छ, हेर्नेहरूले पनि पत्रकारिता भनेको यो समाजको ऐना हो भनेर पनि हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दै आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आजको यो स्थापना दिवसको अवसरमा बधाई दिँदै, शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद उम्मेद वाग्चनज्यूलाई। अबको यो क्रममा म मन्तव्यलाई नै जोड्न गइरहेको छु र यस क्रममा म माननीय सुरेश श्रेष्ठ, पर्यटन तथा संस्कृति मन्त्री बागमती प्रदेशका माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्ने क्रममा छौँ र अनुरोध गर्दछु सुरेश श्रेष्ठज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 29औं स्थापना दिवस तथा पुरस्कार वितरण कार्यक्रमका सभापति मेरा मित्र पत्रकार महासङ्घका सभापति सुन्दर शिल्पकारज्यू, आजका प्रमुख अतिथि सूचना तथा सञ्चार प्रविधि मन्त्री आदरणीय जगदीश खरेलज्यू, मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र श्रेष्ठज्यू, प्रमुख जिल्लाधिकारीज्यू, एसपी साहब लगायत वरिष्ठ पत्रकार राष्ट्रसभाका अध्यक्ष धर्मेन्द्र आदरणीय दाई धर्मेन्द्र झाज्यू लगायत मञ्चमा आसीन पत्रकार महासङ्घ लगायत पत्रकारिता क्षेत्रमा विभिन्न तह र तब्कामा रहनुभएका आदरणीय महानुभावज्यूहरू र कार्यक्रममा पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरूमा म हृदयदेखि न्यानो नमस्कारको अभिवादन टक्राउँछु। नमस्कार। आज नेपाल पत्रकार महासङ्घको 29औं स्थापना दिवसमा प्रदेश सरकारको प्रतिनिधित्व गरेर आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा भक्तपुर पत्रकार महासङ्घलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। पत्रकारिताको क्षेत्रमै पत्रकारको सुख दुःख, पत्रकारिताको सबै भावना बुझेर, गाह्रो साह्रो सबै बुझेर नै आज नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्री बन्नुभएको छ आदरणीय जगदीश खरेलज्यू। यो बेलामा हिजो अस्तिका सरकारले पत्रकारको समस्या समाधान गर्न सक्यो कि सकेन, पत्रकारको मर्म बुझ्न सकेन, पत्रकारको भावना बुझ्न सकेन भन्ने कुराहरू आइरहेको छ। तर आज आदरणीय सञ्चार मन्त्रीज्यू आफै पत्रकार हुनुभएको कारणले गर्दाखेरि अब पत्रकारको समस्या कुनै पनि बाँकी रहनुहुन्न। पत्रकारी क्षेत्रमा पर्ने दुःखहरू, पत्रकारिताको क्षेत्रमा हुने समस्याहरू, पत्रकारिताका पत्रकार साथीहरूको मागहरू सम्पूर्ण रूपमा पुरा हुनेछ भन्ने पनि मैले पूर्ण रूपमा आशा गरेको छु। किन भन्दैछु भने उहाँले राजनीतिक क्षेत्रभन्दा पत्रकारिताको मन्त्रीज्यूहरूभन्दा पत्रकारिताको क्षेत्रबाटै आउनुभएको कारणले गर्दाखेरि तपाईँहरूको माग पुरा हुनेछ भन्ने कुरामा म पूर्ण रूपमा ढुक्क पनि छु। आदरणीय साथीहरू, अब यो पत्रकारी क्षेत्र त यस्तो क्षेत्र हो, अहिले नेता मन्त्रीले भनेको कुरा पत्याउने जमाना छैन। सञ्चारमा के कुरा आयो भन्ने कुरा ट्याक्कै पत्याउने कुरा छ। त्यसैले म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, लाइक र भ्युअर्सको नाममा मात्र समाचार नलेख्न पनि म हार्दिकतापूर्वक अनुरोध गरेँ। सत्य तथ्यतामा लगेर सही र गलत छुट्टिने गरी समाचार लेखिदिनु हुन र पत्रकारिताको मूल धर्म निभाइदिनु हुन पनि मैले हृदयदेखि तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गरेँ। तपाईँहरूले यो देशमा सुशासन, यो देशलाई अगाडि बढाउने, यो देशमा हरेक किसिमका गतिविधि अगाडि बढाउने, यो देशलाई कुन मोडेलमा लाने भन्ने कुरा पत्रकारिताकै कुरा छ। तपाईँहरूले देखाएको मार्गनिर्देशन, तपाईँले हिँडाएको बाटोमा आम नागरिक हिँड्ने मनसायमा देखिन्छ। अस्तिको जेनजीको मुभमेन्ट हेर्नुहोस्, हरेक आन्दोलनका उसमा चाहिँ पत्रकारी क्षेत्रबाट के कुरा भइरहेको छ, के आइरहेको छ मिडियामा भन्ने कुरालाई प्राथमिकतामा राखेर जनताले तपाईँहरूसँग ठुलो भरोसा गरेको छ, तपाईँहरूको आशा गरेको छ। त्यसै गर्दाखेरि सही सत्य समाचार लेखेर यो देशलाई अगाडि बढाउने कुरामा तपाईँहरूले महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ भन्ने मैले आशा गरेको छु। आदरणीय पत्रकार साथीहरू, अर्को कुरा मेरो यो प्रदेश सरकारप्रति अनेकौं किसिमका भ्रमहरू फैलाउने, प्रदेश सरकारले गर्दाखेरि ठुलो धनराशि चाहिँ देशलाई चाहिँ घाटा भयो भन्ने कुराहरू प्रदेशका माननीय र प्रदेश सरकारले सबै कुराहरू चाहिँ सेवा सुविधा लिए भन्ने कुरा पनि आएको छ। मैले लिएँ लिएन मैले भनिनँ। प्रदेश सरकारका विषयमा पनि आदरणीय पत्रकार साथीहरूले के हो सत्य तथ्य लेखेर प्रदेश सरकार चाहिने हो कि होइन, प्रदेश सरकार अहिलेको संरचनामा आवश्यक हो कि होइन, तपाईँहरूले लेखिदिनु हुनेछ र प्रदेश सरकारका विषयमा पनि छिनोफानो गरिदिनु हुनेछ भन्ने विश्वास राख्दै आजको 29औं स्थापना दिवसमा बोलाएर मलाई कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद माननीय मन्त्री सुरेश श्रेष्ठज्यूलाई। पक्कै पनि पत्रकारहरूले आफ्नो क्षेत्रबाट निर्वाह गर्नुपर्ने भूमिका। यसैगरी फोनिज भक्तपुरका अध्यक्ष विनोद कोजु, यसैगरी स्वतन्त्र पत्रकार सङ्घ भक्तपुरका सुरेश सैजीज्यू, उहाँ उपत्यका प्रदेशका सदस्य पनि हुनुहुन्छ र यसैगरी यथास्थानमा आसन निर्वाह गरिरहेकै अवस्था छ र यसमा अझै पनि पक्कै पनि आत्ममूल्याङ्कन र आत्मसमीक्षा गरेर अगाडि बढेको खण्डमा मात्र पत्रकारिता क्षेत्र जुन किसिमले बदनाम भएको छ त्यो बदनामबाट बचाउने भनेको हामी आफैले नै हो। यसर्थ आजको यो स्थापना दिवसले पनि त्यो किसिमको मार्ग निर्देशन गर्नको निमित्त हामीलाई सघाउ पुर्याएको छ। विभिन्न अतिथि महानुभावहरूले हामीलाई जुन किसिमले हौसला प्रदान गर्नुभयो त्यसको निमित्त म पुनः एकपटक धन्यवाद व्यक्त गर्दै अब हामी प्रमुख अतिथिज्यूको मन्तव्य सुन्नतिर गइरहेका छौँ र यसर्थ म आदरणीय माननीय मन्त्री जगदीश खरेलज्यूलाई म मन्तव्यको निमित्त आमन्त्रण गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, मेयर साहब, सिडिओ साहब, एसपी साहब, पत्रकार महासङ्घका पदाधिकारीज्यूहरू, शाखाका प्रमुखज्यूहरू, प्रदेशका प्रमुखज्यूहरू र सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रहरू, सबैभन्दा पहिला म नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखालाई हार्दिक बधाई भन्न चाहन्छु। 29 वर्ष हुनुभएछ। 29 वर्ष भनेको एकदमै युवा अवस्थामा, त्यो पनि सशक्त युवा अवस्थामा हुनुहुन्छ र जुन विगतदेखि अहिलेसम्म नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाले जे जति काम पत्रकारको व्यावसायिक सुरक्षा, भौतिक सुरक्षा लगायत जनतालाई सुसूचित गर्ने कुराहरूमा यहाँहरूले जे जति काम गरिराख्नु भएको छ यसको म उच्च प्रशंसा गर्न चाहन्छु। र आज सम्मानित हुने अनि पुरस्कृत हुने यहाँहरू तिनैजनालाई हार्दिक बधाई अनि धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको अझै थप यो क्षेत्रमा योगदानको अपेक्षा पनि हामीले राखेका छौँ, यो कुराहरू गर्न चाहन्छु। म चाहिँ अघि यहाँ कुरा आयो, हाम्रो राष्ट्रसङ्घको अध्यक्षले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, भक्तपुर चाहिँ नि अलिकति ओझेलमा परेको हो कि काठमाडौँ भ्यालीमा भनेर। म चाहिँ शाखाको कार्यक्रम काठमाडौँ उपत्यकामा प्राथमिकता दिएर भक्तपुरमा आएको, एकदमै प्राथमिकता दिएर मलाई भक्तपुर शाखाले आमन्त्रण गर्नुभयो। आमन्त्रण गर्ने बित्तिकै म जसरी पनि आउँछु भनेर यहाँ आएको, यति निवेदन गरेँ। अब अहिले म आफै मिडियाको पृष्ठभूमिबाट आएको भएर तुलनात्मक रूपले मलाई नेपालको मिडियाको अहिलेको अवस्था, सञ्चारकर्मीहरूको अवस्था, जे जसरी हामी सङ्घर्षपूर्ण अवस्थाबाट अहिले अगाडि बढिरहेका छौँ र एउटा मिडियाको यस्तो मोडमा हामी छौँ कि टेक्नोलोजीको हिसाबले, उपकरणको हिसाबले, समयको हिसाबले मिडियाको प्याराडाइम सिफ्ट हुँदैछ। यो अवस्थामा करिब करिब हामी कहाँ पत्रकार महासङ्घमा आबद्ध 9-10 हजार पत्रकार होलान्। अब आबद्ध नभएका अरू 2-3 हजार पत्रकार जोड्ने हो भने 13,000 जति पत्रकार होलान् भनेर एउटा अनुमान गरौँ। 13,000 पत्रकारको 13,000वटा नै सञ्चार माध्यम छ भनेको सञ्चार माध्यमको सङ्ख्या पनि तपाईँले radio, television, online news portal, पत्रिका यी सबै जोड्नु भएर भनेदेखि 13,000 भन्दा बढी छ। कसरी धान्ने हो अब? कसलाई पत्याउने हो? कसलाई मान्ने हो? त्यसैले हाम्रो देशमा 13,000 सञ्चार माध्यम जरुरी हो कि होइन? आवश्यक छ कि छैन? हामी बन्द गर्न त सक्दैनौँ, बन्द गर्न त मिल्दै मिल्दैन। तर प्रश्न के आउँछ भनेदेखि 13,000 सञ्चार माध्यम कसरी सर्भाइभ गर्ने? बडो जोखिमपूर्ण अवस्था छ, बडो जोखिमपूर्ण अवस्था छ। विज्ञापनकै आधारमा, लेखेकै आधारमा त्यो पत्रकार कसरी सर्भाइभ गर्ने, सस्टेन गर्ने भन्ने ठुलो प्रश्न भइरहेको छ। त्यसैले यसलाई हामीले सम्बद्ध निकायले गहन तवरले बुझ्नुपर्छ। म यसमा आज यहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि पत्रकारका, सञ्चारकर्मीका, सञ्चार माध्यमका, मिडिया हाउसहरूका प्रब्लम छन्, जेन्युन प्रब्लमहरू, यद्यपि मेरो समय कम छ, यो मन्त्रीको रूपमा हामीले चुनाव गराउनु पर्नेछ, 6 महिनाको अन्तरिम सरकार हो, यही बेलामा चमत्कारिक ढङ्गले सबै काम गर्न सकिन्छ, सम्भव छ भन्ने त तपाईँहरूलाई पनि लाग्दैन। तर जति सम्भव छ ती कामहरू, यहाँहरूका समस्याहरू समाधान गर्ने कुरामा सरकार प्रतिबद्ध छ। यो प्रतिबद्धता म जाहेर गर्छु। यहाँहरू मन्त्रालय आउनुहोला, पत्रकार महासङ्घ शाखाको तर्फबाट, महासङ्घको तर्फबाट यसलाई सँगै मिलेर समाधान गरौँला। तर एउटा सबैभन्दा ठुलो प्रश्न र हामीले संवेदनशील हुनुपर्ने विषय अहिले के छ भने पत्रकारहरूको व्यावसायिकताका कुरा। हामी आफै कति व्यावसायिक बन्न सकिरहेका छौँ कि छैनौँ? अहिले जनताले के भनिरहेका छन् भने मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र तपाईँको फेक न्युजको शिकार धेरैले भइरहेको अवस्था छ। यसलाई कसरी निरुत्साहित गर्ने, कसरी पत्रकारितामा व्यावसायिकता ल्याउने? अहिले अब हेर्नुहोस्, चुनाव आउँदैछ। चुनाव आइरहेको सन्दर्भमा सबैभन्दा बढी सञ्चार माध्यम सजग हुनुपर्नेछ। तपाईँले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युज दिनुभयो भनेदेखि त्यसले गर्दाखेरि समग्र चुनावलाई नै प्रभाव पार्न सक्छ। म पछिल्लो यहाँहरूलाई भनौँ मेरै कुरा, म चुनावमा उठ्ने रे भन्ने पनि कुराहरू आयो, फलानु पार्टीबाट उठ्ने कि यो पार्टीबाट उठ्ने भन्ने पनि आयो, यो क्षेत्रबाट उठ्ने रे ऊ क्षेत्रबाट उठ्ने रे भनेर पनि आयो, सञ्चार माध्यममै आयो। म यहाँहरूलाई आज स्पष्ट पार्न चाहन्छु, मैले अहिलेसम्म चुनावमा उठ्ने या नउठ्ने भन्ने केही पनि निर्णय गरेको छैन, पहिलो कुरा। दोस्रो कुरा यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, म आजको दिनसम्म अहिले म कुनै पनि पार्टीमा प्रवेश गरेको छैन, पार्टीमा गएको छैन, वार्ता गरेको छैन, छलफल गरेको छैन, आउँछु भनेको छैन, जान्छु भनेको छैन, मैले केही पनि भनेको छैन। मेरो अहिले सम्पूर्ण ध्यान यो अन्तरिम सरकारको, सम्माननीय प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको ध्यान चुनाव गराउन रहेको छ र आजको दिनसम्म, यो मितिसम्म चाहिँ म कुनै पनि पार्टीमा गएको पनि छैन, चुनाव उठ्छु अथवा उठ्दिनँ केही पनि भनेको छैन। तर समाचार अलिकति फरक ढङ्गले आइरहेको छ, त्यसप्रति मेरो आपत्ति केही पनि छैन। तर सही समाचार चाहिँ म तपाईँहरू मार्फत आज भन्छु, यही दोहोऱ्याएर भन्दैछु कि मैले चुनावमा उठ्ने अथवा नउठ्ने निर्णय गरेको छैन। तर मिडिया आउटलेटहरू जसरी देखिराखिएको छ, यसलाई कसरी भन्नुहुन्छ तपाईँहरू, कसरी लिनुहुन्छ? त्यसैले हामीले के गरौँ भनेदेखि जुन पत्रकारितामा एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी हामी भन्छौँ नि, त्यो पत्रकारितामा कायम रह्यो भने मात्रै त्यसले विश्वासको वातावरण तयार गर्छ। सञ्चार माध्यम भनेको त चाहिँ नि समाजको ऐना हो, त्यही रूपमा हामी प्रस्तुत हुनुपर्छ। र म सबैलाई आग्रह गर्न चाहन्छु, चुनाव आउँदैछ, चुनाव आउने सन्दर्भमा मतदाता शिक्षालाई अझै बढी प्रभावकारी पार्ने कुरा, चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउने सन्दर्भमा, सही उम्मेद्वारलाई जिताउने सन्दर्भमा, सही ठाउँमा सही तरिकाले भोट रद्द नभइकन मत हाल्ने कुराहरूमा, जनतालाई जागरुक बनाउने कुराहरूमा र राम्रो नेतृत्व चयन गर्ने कुराहरूमा कसैको भूमिका सबैभन्दा प्रभावकारी र महत्त्वपूर्ण हुन्छ भने त्यो सञ्चार माध्यमकै हो। आम नेपाली जनताले सञ्चार माध्यम मार्फत कुन पार्टी ठिक, कुन नेता ठिक, कुन चुनाव चिन्ह ठिक, कसरी मत हाल्ने, कसरी मत हाल्दा बदर हुँदैन, कसरी सही तरिकाले मत हाल्ने, मतदान केन्द्रहरूमा सेवा सुविधाहरू कस्ता छन्, कसरी मतदान केन्द्रसम्म जाने, त्यहाँको अवस्था कस्तो छ, यी सबै कुरा थाहा पाउने भनेको सञ्चार माध्यमबाट हो। त्यसैले म सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई भन्न चाहन्छु, फागुन 21 मा निर्वाचन हुँदैछ। फागुन 21 मा हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित ढङ्गबाट त्यो निर्वाचन सम्पन्न हुनेछ र त्यो निर्वाचनमा सही सूचना, तथ्यपरक सूचना, सन्तुलित सूचना र समाचार अनि क्रेडिबल विश्वसनीय सूचना र समाचार यहाँहरूले सम्प्रेषण गरिदिनु पर्यो। सरकारको प्रवक्ताबाट म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरूले यसरी सही सूचना र समाचार दिनुभयो भने जनता लाभान्वित हुन्छन् र चुनाव राम्रोसँग सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। विगतदेखि नेपालको सञ्चार माध्यमहरूले सुशासनको सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, विधिको शासनको सन्दर्भमा, मानवाधिकारको कार्यान्वयनको सन्दर्भमा, संविधान कार्यान्वयनको सन्दर्भमा, मुलुकलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउने सन्दर्भमा यहाँहरूले जे भूमिका निर्वाह गर्नुभएको छ त्यो भूमिकाको म उच्च प्रशंसा गर्न चाहन्छु। व्यवस्था परिवर्तन होस् या अवस्था परिवर्तन होस्, नेपालको सञ्चार माध्यमले खबरदारी पूर्ण ढङ्गले काम गरिरहेको छ देश र जनताको हितमा। यसप्रति म तपाईहरूलाई नमन गर्न चाहन्छु। अहिले पनि समय आएको छ, यो देश किन बन्न सकेन, के कारण बन्न सकेन, कसको कारणले बन्न सकेन? हामीले कतिवटा व्यवस्था परिवर्तन गर्यौँ, पञ्चायत आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सबै व्यवस्था परिवर्तन भए, कैयौँ व्यक्तिहरू शासन प्रणालीमा आए, सरकार चलाए, प्रधानमन्त्री बने, मन्त्री बने, तर देश किन बनेन त? जनताको अवस्था किन सुध्रिएन त? किन फेरि जेनजी जनआन्दोलन हुनु पर्यो र आज दर्जनौंले बलिदानी दिनु पर्यो? हामीले एउटा कुरा के स्पष्ट बुझौँ भने अति धेरै भयो अब। त्यसैले मुलुकले परिवर्तन खोजेको छ। अब मुलुकले यस्तो परिवर्तन खोजेको छ कि अब रगत बग्नु हुँदैन। अब हाम्रा जेनजी दाजुभाइहरू, दिदीबहिनीहरू मर्ने दिन फेरि आउनु हुँदैन। जसरी उनीहरूको बलिदानी भयो, अब त्यो अवस्था नआउनको लागि हाम्रो अगाडि एउटा अवसर छ। त्यो चुनावमा अघि नै मैले तपाईहरूलाई भने, राम्रो व्यक्ति, राम्रो नेता, राम्रो पार्टी अब नेतृत्वमा आउनुपर्छ र हामी आशा गरौँ देशले परिवर्तन खोजेको छ, त्यो परिवर्तनको बाटोमा अब मुलुकलाई अगाडि बढाउनुपर्छ र सरकार त्यो खालको वातावरण बनाएर चुनाव गर्ने वातावरण तय गर्न प्रतिबद्ध छ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु र फेरि पनि एकचोटि म नेपाल पत्रकार महासंघ भक्तपुर शाखालाई मलाई आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै तपाईहरूको काम अझै पनि जनताको हितमा, यो क्षेत्रको हितमा अगाडि बढोस्। सरकार तपाईहरूसँग सहकार्य र सहयात्रा गर्न तयार छ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। नमस्कार।
धेरै धेरै धन्यवाद माननीय मन्त्रीज्यूलाई। अब हामी कार्यक्रमको लगभग अन्ततिर नै आइसकेका छौँ र समापन अगाडि हाम्रो कार्यक्रममा आफ्नो व्यस्तताका बावजुद पनि आउनुभएका सम्पूर्ण प्रमुख अतिथि महानुभावहरूलाई हामी मायाको चिनो प्रदान गर्ने तर्खरमा छौँ। यसर्थ म मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सहयोगको निमित्त म साथीहरूलाई अनुरोध गर्दछु र सुरुमा म मायाको चिनो प्रदान गरिदिनु न म यस कार्यक्रमका प्रमुख अतिथि जगदीश खरेलज्यूलाई ग्रहणको निमित्त र प्रदान गरिदिनु न सभापति सुन्दर शिल्पकारलाई अनुरोध गर्दछु। मायाको चिनो, यसैगरी मायाको चिनो ग्रहण गरिदिनु न म माननीय मन्त्री सुरेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी मायाको चिनो ग्रहणको निमित्त म नेपाल पत्रकार महासंघ केन्द्रीय उपाध्यक्ष उम्मेद वाक्चनज्यूलाई अनुरोध गर्दछु। र यसैगरी म मायाको चिनो ग्रहणको निमित्त आदरणीय धर्मेन्द्र झाज्यूलाई अनुरोध गर्दछु। यसैगरी मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख आदरणीय सुरेन्द्र श्रेष्ठज्यूलाई म मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। उहाँ गइसक्नु भएको जानकारी हामीले पायौँ। र यसैगरी भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश कुमार ढकालज्यूलाई म मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। यसैगरी भक्तपुर जिल्ला प्रहरी कार्यालयका प्रमुख आदरणीय सूर्य खड्काज्यूलाई पनि म मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। यसैगरी नेपाल पत्रकार महासंघ उपत्यका प्रदेशका अध्यक्ष तेनिस रोक्काज्यूलाई म मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गर्ने क्रममा म नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्लाका जिल्ला अध्यक्ष शोभा अर्यालज्यूलाई पनि अनुरोध गर्दछु। र यसैगरी ललितपुर जिल्लाका जिल्ला अध्यक्ष आदरणीय रामहरि कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। यसैगरी मायाको चिनो ग्रहणको निमित्तमा नेपाल पत्रकार महासंघ मायाको चिनो ग्रहणको निमित्त म अनुरोध गर्न चाहन्छु पूर्व अध्यक्ष एवं सल्लाहकार जगत प्रजापतिज्यू, उहाँ यो कार्यक्रममा सहभागी हुनुभएको छैन। यसैगरी पूर्व अध्यक्ष एवं सल्लाहकार पुष्कर राज बुढाथोकी, यसैगरी पूर्व अध्यक्ष ओमर भुजीज्यू, म उहाँलाई पनि मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। यसैगरी पूर्व अध्यक्ष एवं पूर्व केन्द्रीय सचिव नारायण केलम्बुज्यूलाई पनि म मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसैगरी आदरणीय दिलीप थापा मगरज्यूलाई पनि म मायाको चिनो ग्रहणको निमित्त अनुरोध गर्दछु। पूर्व उपाध्यक्ष नेपाल पत्रकार महासंघका आदरणीय दिलीप थापा मगरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसैगरी पूर्व अध्यक्ष विकल श्रेष्ठज्यू, उहाँ कार्यक्रममा आउनुभएको छैन। यसैगरी संस्थापक अध्यक्ष रमेश खड्काज्यू, उहाँ पनि कार्यक्रममा सहभागी हुनुहुन्न। अब र यसैगरी मायाको चिनो ग्रहणको निमित्त म पुरस्कारदाता मिना महर्जनज्यूलाई म मायाको चिनो ग्रहणको निमित्त आमन्त्रण गर्दछु। यसैगरी लक्ष्मीनारायण शिल्पकारज्यूलाई पनि म मायाको चिनो ग्रहणको निमित्त आमन्त्रण गर्दछु। लक्ष्मीनारायण शिल्पकार पुरस्कारदाता। र अबको यो क्रममा भने हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ।
सम्पूर्ण महानुभावहरू, पक्कै पनि नेपाल पत्रकार महासंघ भक्तपुरको एउटा सपना छ, एउटा साझा भवन घर बनाउने। त्यो दिशामा नेपाल पत्रकार महासंघले आफ्ना विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको अवस्था हुँदाखेरि आज हामी सामु माननीय मन्त्री जगदीश खरेल, यसैगरी पर्यटन मन्त्री सुरेश श्रेष्ठ पनि हुनुहुन्छ। उहाँहरूको पनि यो विषयमा ध्यानाकर्षण भएको हामीले आभास गरेका छौँ। यसर्थ त्यो साझा सपना जुन छ त्यो पक्कै पनि यो कार्यकालमा पुरा हुने छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र अबको यो क्रममा म आजको यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुन र उपस्थित सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथि, अतिथि महानुभावहरू सम्पूर्णलाई धन्यवादका साथ आफ्नो भनाई व्यक्त गर्दै यो कार्यक्रमको समापन गरिदिनु हुन म कार्यक्रमका सभापति एवं अध्यक्ष सुन्दर शिल्पकारलाई अनुरोध गर्दै म पनि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद। आजका यस कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरका सहसचिव हरिसुन्दर छुकाज्यूलाई। आजको यस नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 29औं स्थापना दिवस तथा पुरस्कार वितरण समारोहका प्रमुख अतिथि सञ्चार तथा सूचना प्रविधि मन्त्री आदरणीय जगदीश खरेलज्यू, आजका विशेष अतिथि बागमती प्रदेशका पर्यटन तथा संस्कृति मन्त्री सुरेश श्रेष्ठज्यू, आजका अतिथि आदरणीय नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झाज्यू, आजका अतिथि आदरणीय नेपाल पत्रकार महासंघ केन्द्रीय कार्यालयका केन्द्रीय उपाध्यक्ष उमित बागचनज्यू, मध्यपुर ठिमी नगरपालिकाका प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, भर्खरै उहाँ काम विशेषले जानुभयो। त्यसैगरी उपत्यका प्रदेशका अध्यक्ष टेनिस रोक्काज्यू, काठमाडौँ जिल्ला शाखा नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाका अध्यक्ष शोभा अर्यालज्यू, ललितपुर जिल्ला शाखा अध्यक्ष रामहरि कार्कीज्यू, नेपाल पत्रकार महासंघका पूर्व उपाध्यक्ष दिलीप थापा मगरज्यू, नेपाल पत्रकार महासंघका जिल्ला शाखा भक्तपुरका पूर्व अध्यक्ष एवं पूर्व केन्द्रीय सचिव नारायण किलम्बुज्यू, नेपाल पत्रकार महासंघका पूर्व जिल्ला अध्यक्ष आदरणीय पेशल दाई, आदरणीय पुष्कर राज बुढाथोकीज्यू, नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरका पूर्व अध्यक्ष अमर भुजुज्यू, यस जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय उमेश कुमार ढकालज्यू, यस जिल्लाका जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी आदरणीय सूर्य बहादुर खड्काज्यू लगायत अग्रभागमा आसीन सम्पूर्ण पत्रकार, अग्रज पत्रकार, सहकर्मी पत्रकारज्यूहरू, विभिन्न पेसागत सङ्घ सङ्गठनबाट पाल्नुभएका सञ्चारकर्मीज्यूहरू र नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरका कार्यसमिति पदाधिकारी सदस्यज्यूहरू, यस शाखाका सम्पूर्ण सदस्यज्यूहरूमा नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 29औं स्थापना दिवसको अवसरमा हामी सम्पूर्णमा हार्दिक बधाई र अझ हामीलाई आज 29औं स्थापना दिवस मनाउँदै गर्दा हाम्रो काँधमा थप जिम्मेवारी आएको महसुस भएको यहाँमाझ जानकारी गराउन चाहन्छु। पक्कै पनि आजभन्दा 29 वर्ष अगाडि भक्तपुरमा स्थापना भएको पत्रकार महासंघले 29 वर्षसम्म आइपुग्दा धेरै आरोह र अवरोहहरू खेप्दै आएका छन्। पूर्व अध्यक्ष नारायण किलुम्बुले भन्नुभयो जस्तै जसरी शाही कालमा पत्रकार महासङ्घलाई चुनौती आएको थियो। त्यो चुनौतीलाई चिर्दै, त्यो चुनौतीका बावजुद नागरिक अगुवाको रूपमा यहाँहरूले खेल्दै आएको भूमिकाकै कारण हामी 29औं स्थापना दिवसमा यहाँ उभिरहेका छौँ। त्यसबीचमा यहाँहरूले गर्नुभएको जस्तै विभिन्न क्रियाकलापहरू थिए, म स्मरण गर्न चाहन्छु। विभिन्न तालिमहरू, विभिन्न कार्यक्रमहरूमा हामीलाई सहभागी गराएर हामी त्यसैको प्रडक्ट अथवा त्यसैको उत्पादन हौँ भन्ने कुरामा गर्व गर्न लायक बनाउँदै आज पत्रकार महासंघ भक्तपुर शाखाको अध्यक्षको रूपमा यहाँहरूले अध्यक्षको रूपमा उभ्याउन सक्षम बनाउनु भएको छ। त्यस अर्थले पत्रकार महासंघका पूर्व अध्यक्षज्यू नारायण किलम्बु, पुष्करराज बुढाथोकी, अमर भुजु, जगत प्रजापतिज्यू लगायत अध्यक्षज्यूहरूलाई म आजको दिनमा सम्झिन चाहन्छु। हो, त्यो बेला बत्तीमुनिको अँध्यारो थियो भक्तपुर। एउटा समाचार लेख्न पनि काठमाडौँबाट नै पत्रकारहरू बोलाएर राष्ट्रिय मिडियामा छाप्छ कि छाप्दैन त्यो पनि थाहा छैन। त्यस्तो अवस्थामा हामीले पत्रकार महासङ्घबाट दिएको विभिन्न तालिमहरू लिएर त्यो तालिम मार्फत पत्रकारिताको जग बसालेर आज हामी यहाँसम्म आइपुगेका छौँ। अहिले हामी नेतृत्व गर्न सक्षम भएका छौँ। मेरो कार्यकालसम्म आइपुग्दा हामीले पत्रकारितालाई डिजिटल माध्यमबाट अझ सबल बनाउनु पर्छ भनेर डिजिटल पत्रकारिता तालिम दिइसकेका छौँ र एआईको जमाना छ, एआईको माध्यमबाट पनि पत्रकारितालाई अगाडि बढाउनु पर्छ भनेर भक्तपुरमा क्रियाशील सञ्चारकर्मीहरूलाई एआई तालिम समेत दिइसकेका छौँ। यो एक वर्षको दौरानमा हामीले भित्तिपाटो निकाल्नेदेखि लिएर विभिन्न तालिम, गोष्ठी, सेमिनारहरू गर्दै पत्रकारहरूलाई अभिमुखीकरण गर्ने काम र पत्रकारहरूलाई अझ सुसूचित गर्ने काममा हामी लागेको परेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि पत्रकारिता क्षेत्र अहिले चुनौतीपूर्ण छ। पूर्व वक्ता आदरणीय अग्रजज्यूहरूले भन्नुभए जस्तै चुनौतीपूर्ण पत्रकारिता क्षेत्रलाई अझ चिर्दै हामी अगाडि बढ्नुको विकल्प छैन। त्यसको लागि पत्रकार महासंघ, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सहयोग अपरिहार्य छ। उहाँहरूको सहयोग बिना पत्रकारिता क्षेत्र चल्न सक्दैन। उहाँहरूलाई घचघचाउने काममा पनि हामी अग्रमोर्चामा रहन्छौँ। उहाँहरूले गर्नुभएका गलत कामलाई गलत र सही कामलाई हामी सही भन्न कहिले हिचकिचाउँदैनौँ। त्यसमा हजुरहरू ढुक्क हुनुहोला। र भक्तपुर शाखाले नारायण किलम्बुको पालामा भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 मा भवन बनाउने भनेर शिलान्यास गरेको जग्गा अहिलेसम्म त्यहाँ भवन खडा गर्न सकेको छैन। त्यो कारण हो अहिलेको नयाँ व्यवस्था अनुसार त्यो भवन बनाउने जग्गा चाहिँ नेपाल सरकारसँग लिजमा लिनुपर्ने छ। हामीले त्यसको लागि धेरै प्रक्रियाहरू हामीले अगाडि बढायौँ, जस्तै मालपोत कार्यालय, यता जिल्ला प्रशासन कार्यालय, भूमि सुधार, यता वडा नगरपालिकासम्म पनि हामीले धायौँ। त्यहाँबाट विभिन्न पत्रहरू हामीमाझ आइपुगेको छ। एकपटक क्याबिनेटमा पनि गएको थियो, त्यो क्याबिनेटमा गएर त्यो फाइल यत्तिकै फर्केको छ। अहिले आदरणीय सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलज्यू, जो सञ्चारकर्म क्षेत्रबाटै सञ्चार मन्त्री हुनुभएको छ, उहाँले हाम्रो मर्म बुझ्नुहुन्छ। हामीले त्यो फाइल लगेर उहाँकै समयमा त्यो क्याबिनेटमा पास गर्न पायो भने त्यहाँ भवन हामी बनाउने थियौँ। त्यो भवनमा अहिले हामी भाडाको कोठामा बसिरहेका छौँ। त्यो भाडाको कोठाबाट भवनमा सर्न पाउने छौँ। यो हाम्रै कार्यकालमा अब 2 वर्ष बाँकी छ, 2 वर्षको कार्यकालमा हामी पुरा गर्नेछौँ भन्ने पनि विश्वास यहाँहरूमा म दिलाउन चाहन्छु। र अन्त्यमा 29औं स्थापना दिवस भव्य रूपमा सफल बनाउन आउनुभएका प्रमुख अतिथि आदरणीय सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलज्यू, पर्यटन मन्त्री बागमती प्रदेशका सुरेश श्रेष्ठज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र सहभागी सम्पूर्ण सञ्चारकर्मीहरूमा पनि आजको यस कार्यक्रम सफल बनाउन आइदिनु भएकोमा धेरै धेरै कृतज्ञता व्यक्त गर्दै हामी यहाँ खाना खाएर मात्र छुटिनेछौँ र यो हल उपलब्ध गराइदिनु भएकोमा यस शंखधर बैंक्वेटलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।